केन्द्रका ती प्रकाशदीप गैरे अनि उनको श्रीमती सुसिला कटेलगैरेले सिकाउने बाइबलबारे अर्को भ्रम र झुटको खेतीको आज हामी चर्चा गर्नेछौँ अनि यो बारेमा म तपाईँलाई आज बताउन चाहन्छु। पहिलो कुरा त हामीले बुझ्नुपर्छ, बाइबल सबैले पढ्छन्, यो पढ्नु पनि पर्छ, यो परमेश्वरको जिउँदो वचन हो। तर आज त्यही बाइबललाई आज नबुझेर नजानेर गलत तरिकाले अर्थ मानिसहरूले दिएको कारणले गर्दा धेरै झुटा र भ्रमका कुराहरूमा मानिसहरू अल्मलिरहेका छन्। मलाई यो भिडियो पनि यो एकदमै धेरै महत्त्वपूर्ण कुराहरू जान्नुपर्छ, बुझ्नुपर्छ हामीले, र त्यो सत्यता आज उनीहरूलाई बताउनु पर्ने एकदमै धेरै आवश्यक हुन्छ। त्योभन्दा अगाडि म तपाईँलाई यो भिडियो देखाउँदा त क्यामेरा पल्टाउनु पर्ने रहेछ है, म सुनाउन चाहन्छु पहिले है, यो भिडियो राम्रोसँग सुन्नुहोला।
हिजोको दिनको गवाही हो, तर परमेश्वर चाहिँ आज हाम्रै अहिले रियल गवाही दिन चाहनुहुन्छ। आजको गवाही हो, रियल गवाही, रियल शास्त्र हामी हो। अघि म्यामले गवाही बताएर जानुभयो नि, म कुँजो भएको थिएँ, मेरो श्रीमान तर्किनु भएको थियो, अरूसँग हुनुहुन्थ्यो, पितामा भरोसा गरी फर्किनु भयो, कुँजो भएको थिएँ। आज पिता परमेश्वरले मलाई सपाङ्ग बनाउनु भयो, ठिक बनाउनु भयो। यो हो बाइबल, यो हो शास्त्र हाम्रो लागि, नयाँवाला शास्त्र यो, त्यो समयको शास्त्र हो त्यो, हैन? त्यो कारणले शास्त्रले, बाइबलले यो भन्छ, बाइबलले ऊ भन्छ। हामी चाहिँ बाइबल हो, शास्त्र पढ्नुपर्छ, अध्ययन गर्नु, बुझ्नु, जान्नु राम्रो कुरा हो, तर बाइबलै सर्वैसर्व, बाइबललाई परमेश्वर होइन। परमेश्वर त हामीसँग हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। आजको रियल शास्त्र भनेको हामी हो। परमेश्वरले यो जीवन दिनुभयो।
बाइबलभन्दा ठुलो हाम्रो परमेश्वर हो, परमेश्वर आत्मा हुनुहुन्छ। अहिलेको समयमा हामी आफै बाइबल बन्नुपर्छ। परमेश्वरले हामीलाई बाइबल बनाउनु बोलाउनु भएको हो त, र हामी बाइबल बन्ने। सुसिला कटेलगैरे है, सच्चाई केन्द्रका माता, जसलाई धेरैजना मानिसहरूले के गर्न थाले, प्रश्न गर्न थाले। के प्रश्न? तपाईँले सिकाउनु भएको कुरा त बाइबल अनुसार मिल्दैन त, तपाईँले बाइबल नै पढ्नुहुन्छ तर बाइबल अनुसार मिलेकै छैन त, बाइबलको आदि आदि कुराहरू, पदको आदि आदि कुरा लिएर तपाईँले भ्रम छरिरहनु भएको छ। तपाईँको सत्यता, तपाईँले बोल्नुभएको बाइबल अनुसार त्यो कुरा छैन, त्यस कारणले तपाईँले सिकाएको कुरा झुटो हो भनेर उसको सामु धेरै प्रश्नहरू आयो। धेरै प्रश्नहरू आइसके पछाडि यो प्रश्नबाट बच्नका लागि अब धेरैजना भड्केर आज ख्रिस्ट येशूको राज्यमा जाँदैछन्। त्यहाँ त्यो ठाउँबाट, त्यो भुलबाट, भ्रमबाट निस्केर आज येशू नै सत्य हुनुहुन्छ भन्ने कुरामा आज चर्चतर्फ मान्छे जान थाले। अनि अब उहाँलाई के भयो, गाह्रो भयो। अब यो प्रश्नबाट जोगिनका लागि, बच्नका लागि उहाँले के भन्नुभयो, हामी बाइबल मान्दैनौँ, बाइबलभन्दा ठुलो त हाम्रो परमेश्वर पो हो त, उहाँलाई पो हामीले मान्छौँ त, बाइबल त त्यो समयको लागि मात्रै हो, आजको दिनको लागि त बाइबल हामी आफै हो। जस्तै उहाँ म्याडम बिरामी हुनुहुन्थ्यो, उहाँ निको हुनुभयो, अनि त्यो नै हो बाइबल अरे। ल, बिरामी मान्छे निको हुनु बाइबल अरे। बाइबलको महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, आज यस्तो के भ्रमहरू, के यो साँच्चै बाइबल यस्तै भन्छ त? बाइबल के हो त वास्तवमा? यदि बाइबल उसले जानेको थियो भने आखिरी उसले यो कुरा शिक्षा दिन्थ्यो त? बाइबलका कुराहरूले सबैलाई, सबै मानिसहरूलाई परमेश्वर पिताले येशूतर्फ दोहोऱ्याएर सबैलाई अनन्त जीवन दिनुहुन्छ भन्ने कुरा बाइबलको निष्कर्ष हो। परमेश्वरले सबै पापी मानिसहरूलाई येशूमा डोर्याएर येशूद्वारा क्षमा दिएर, अर्थात् येशूबाट चाहिँ अनन्त जीवन पाउने कुरा चाहिँ बाइबलको घोषणा हो। यो कुरा चाहिँ बाइबलले बताउँदछ। किनभने परमेश्वर येशूद्वारा चाहिँ आज हामीलाई बताउन चाहनुहुन्छ र परमेश्वरको राज्यमा लान चाहनुहुन्छ नि, यो कुरा चाहिँ बाइबलले बताउँदछ। बुझ्नुपर्ने कुरा चाहिँ। अनि आज यही बाइबल पढेर, यही बाइबल केही पनि होइन, परमेश्वर पो हो भनेर कुदिरहेछन् मानिसहरू। बाइबल बिना परमेश्वरको ज्ञान कहाँबाट पाउँछ मान्छेले? बाइबल बिना त्यो परमेश्वर के चाहनुहुन्छ, हामी को हौँ भन्ने कुरा मान्छेले कसरी चिन्छ त? के बाइबल उहिलेका मानिसहरूको लागि मात्रै हो त? उहिलेका मानिसहरूको लागि हो भने सुसिला म्यामले, प्रकाशदीप गैरेले बाइबल बोकेर किन हिँडेको त? उनीहरू त उहिलेको मान्छे होइन त, उनीहरू त यो 21औँ शताब्दीका मानिसहरू हो त। अब यहाँ प्रश्न यहाँ आउँछ, बाइबलभन्दा ठुलो परमेश्वर हो, हामीलाई बाइबलको आवश्यकता छैन, हामी आफै चाहिँ बाइबल बन्ने हो।
अब बाइबलको काम छैन, हामी आफै बाइबल हो भनेपछि बाइबल बोकेर फेरि किन शिक्षा दिइरहेको प्रश्न यो छ है। हेर्नु है, के बिरामी भएर निको हुनु बाइबल हो र? बुझ्नुपर्ने कुरा आज धेरै मानिसहरूले भ्रममा फैलाएर मानिसहरूलाई यता न उताको जिन्दगीमा अड्काइरहेको छ। त्यो भुलबाट बाहिर मानिसहरूले निस्किन खोजिरहेका छन् अनि त्यहाँबाट बच्नको लागि उसले के गरेछ, झुटमाथि झुट कुरा बताइरहेको छ। आज म तपाईँहरूलाई विशेष गरी यो महत्त्वपूर्ण विषयमा बाइबलले के भन्छ र परमेश्वर पिता के भन्नुहुन्छ त्यो सत्यता बताउन चाहन्छु, जुन हामी सबैले जान्न जरुरी छ है। बाइबलभन्दा ठुलो परमेश्वर हो, त्यसैले हामी अन्तिम बाइबल बन्नुपर्छ भन्ने खालको, हामी चाहिँ बाइबल बन्नुपर्छ, बाइबल होइन भन्ने खालको शिक्षा दिनुभएको छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा यहाँ छ, बाइबलभन्दा ठुलो परमेश्वर हो, त्यसैले बाइबल चाहिँ अन्तिम अधिकार होइन भन्ने कुरा नै भ्रमका कुरा हो। त्यो भ्रमबाट बाहिर निस्किनुपर्छ। परमेश्वरले हामीलाई बाइबल बन्नको लागि बोलाउनु भएको होइन। किन बोलाउनु भएको त? अब यहाँ प्रश्न आउँछ। हो, बाइबलभन्दा ठुलो परमेश्वर नै हो, यो महत्त्वपूर्ण कुरा त हो, तर त्यसैले बाइबल सम्बन्धी बाइबल चाहिँ अन्तिम अधिकार होइन भन्नु चाहिँ भ्रम हो। फेरि हामीले बुझ्नुपर्ने कुरा सत्य के हो भन्दा त्यो हो, बाइबलभन्दा परमेश्वर ठुलो हुनुहुन्छ, तर परमेश्वरलाई हामी कसरी चिन्छौँ त? फेरि यदि बाइबल नचाहिने भए परमेश्वरलाई तपाईँ र मैले कसरी चिन्छौँ त? उहाँको वचनद्वारा नै होइन र परमेश्वरलाई चिन्ने त फेरि। अनि यो बाइबल के हो त? कागजको पन्ना मात्रै हो? यहाँ लेखिएको कुरा चाहिँ व्यर्थको कथा हो? यो त उहाँकै वचन हो नि त। नि जब परमेश्वरलाई चिन्नको लागि नै हामीलाई के चाहियो त? उहाँको वचन चाहियो नि, होइन र? दोस्रो तिमोथी 3:16 र 17 भन्छ, सम्पूर्ण धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको पुस्तक हो। शिक्षा दिनलाई, सुधारको लागि, सच्याउनका लागि, धार्मिकताको तालिम दिनका लागि यो उपयोगी हुन्छ। बाइबल चाहिँ यो हो, यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो। 40 जना भन्दा बढी लेखकहरूले लेखे, उनीहरूको आफ्नो आत्माले लेखेको होइन, आफ्नो शरीरको इच्छाले लेखेको होइन, परमेश्वर बोल्नुभयो उनीहरूसँग, त्यो परमेश्वरको आत्माको प्रेरणाले उनीहरूले लेखेका हुन्। प्रिय मित्र, यो बाइबल मान्छेको कल्पनाको पुस्तक होइन, मान्छेको हातले लेखेको मुना मदनको कथा पनि होइन। बाइबल परमेश्वरको प्रेरित वचन हो। प्रिय मित्र, परमेश्वर आफूलाई प्रकट गर्नका लागि प्रयोग गर्नुभएको माध्यम के हो? बाइबल हो। अनि यो बाइबल चाहिँदैन भन्नु के सही हो? मूर्खता हो प्रिय मित्र। बाइबल मानव कल्पना होइन, बाइबल परमेश्वरको प्रेरित वचन हो। परमेश्वरले आफूलाई प्रकट गर्नका लागि प्रयोग गर्नुभएको माध्यम नै बाइबल हो। प्रिय मित्र, बुझ्नुपर्ने कुरा आज ती कुराहरू मानिसले नबुझेका कारणले गर्दा बाइबल सम्बन्धी भ्रम छर्दैछन्। छर्दा छर्दै येशू सम्बन्धी भ्रम छरे, पवित्र आत्मा सम्बन्धी भ्रम छरे, अन्य भाषा सम्बन्धी भ्रम छरे, परमेश्वर पिता सम्बन्धी भ्रम छरिरहेका छन्। अझै पनि नपुगेर बाइबलबारे पनि भ्रम छरिरहेछन् मान्छेहरू। यो नौलो कुरो होइन, परमेश्वरको वचनले स्पष्ट रूपमा बताउँछ, झुट्टा अगमवक्ताहरू धेरै खडा हुनेछन् मेरो नाउँमा भन्ने कुरा बाइबलमा स्पष्ट लेखिएको छ। त्यो कुरा पुरा भएको। परमेश्वर ठुलो हुनुहुन्छ भनेर बाइबलको वचनलाई अस्वीकार गर्नु भनेको चाहिँ नि परमेश्वरले रोज्नुभएको मार्गलाई नै अस्वीकार गर्नु हो। प्रिय मित्र, महत्त्वपूर्ण कुरा, बाइबललाई मान्यता नदिने, परमेश्वरलाई मान्यता दिन्छु भन्दै कुद्नु नै भुल हो। बाइबललाई मान्यता नदिनेले परमेश्वरलाई चिन्नै सक्दैन त कसरी उसले परमेश्वरलाई खोजी गरिरहेको हुन्छ, परमेश्वरको आराधना गरिरहेको हुन्छ? हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो छ कि परमेश्वर ठुलो हुनुहुन्छ भनेर वचनलाई, यो वचन बाइबललाई चाहिँ हामी अस्वीकार गरेका छौँ भने हामीले परमेश्वरले रोज्नुभएको मार्गलाई नै हामीले के गर्दैछौँ? अस्वीकार गर्दैछौँ। त्यसै कारणले गर्दा बाइबल त्यो समयको शास्त्र हो, आज लागू हुँदैन भन्ने कुरा नै झुट हो। पहिलो कुरा त बाइबल त्यो समयको, आज त 21औँ युगको समयमा हामी छौँ, यो कुरा अहिले लागू हुँदैन, बाइबल चाहिँ त्यो समयको लागि मात्रै हो भन्ने शिक्षा दिनु नै के हो त? भ्रम र झुटका कुरा हो। बाइबलले के भन्छ यसबारे? मत्ती 24:35 भन्छ, आकाश र पृथ्वी बितेर जानेछ तर मेरो वचन कहिले पनि बित्ने छैन भनेर परमेश्वरको वचनले भन्छ। यशैया 40:8 भन्छ, घाँसहरू सुकेर जान्छ, फुल ओइली झर्छ, तर हाम्रो परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। यो परमेश्वरको वचन हो बाइबल। प्रिय मित्र, यहाँ लेखिएको हरेक शब्द पुरा हुनुपर्छ।
आकाश पनि बितेर जान्छ, पृथ्वी पनि बितेर जान्छ, तर यो परमेश्वरको वचन कहिले पनि बितेर जाने छैन भनेर बाइबलले भन्छ। आज मानिसहरूले यो वचनलाई के गर्दैछन्? भ्रम छरिरहेका छन्। समय बदलिन्छ, संस्कार बदलिन्छ प्रिय मित्र, तर यो परमेश्वरको वचन कहिल्यै पनि पुरानो हुँदैन। यदि यो बाइबल त्यो समयको मानिसहरूको लागि मात्रै थियो भने पाप आज पनि किन पाप नै छ त? त्यतिखेरको सम्मको लागि मात्रै पाप हुनुपर्ने होइन, अहिले त पाप नहुनु पर्ने हो नि, होइन र? उद्धार आज पनि छ, किन आवश्यकता आज आदर, किन उद्धार आवश्यकता छ त? येशू ख्रीष्ट पनि किन एउटै उद्धारकर्ता हुनुहुन्छ त? त्यसो भए बुझ्नुपर्ने कुरा यहाँ छ। येशू ख्रीष्ट त्यतिखेरको लागि मात्रै थियो भने अहिलेको लागि किन उहाँ, अहिलेको लागि पनि किन उहाँ उद्धारकर्ता हुनुहुन्छ? बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ है। हिब्रू 13:8 के भन्छ थाहा छ? येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एउटै हुनुहुन्छ, एक समान हुनुहुन्छ। यसबाट हामी के पाउँछौँ त? त्यो समयको लागि मात्रै होइन येशू, बाइबल त्यो समयको लागि मात्रै होइन। जबसम्म यो जगतको अन्त हुँदैन तबसम्म प्रभु हाम्रो साथमा हुनुहुन्छ, तबसम्मको लागि हो प्रिय मित्र। किनभने येशू ख्रीष्ट त्यो समयको लागि मात्रै थिएन, हिजो आज सदा सर्वदा एक समान हुने परमेश्वर हुनुहुन्छ। आजको रियल बाइबल त हामी हौ त। अर्ध सत्य प्रयोग गरेर फैलाइएको छुटो झुटो झुटो अनि ठुलो भ्रम हो यो चाहिँ। अहिलेको शताब्दीको समयमा चाहिँ, अहिलेको समयमा हामी बाइबल हौँ भन्ने कुरा भन्नु नै भ्रम हो, यो कुरा झुटो शिक्षा हो। हो, हामीलाई बाइबलमा भनिएको छ, दोस्रो कोरिन्थी 3:2 तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। यहाँ भनेको छ तिमीहरू हाम्रो पत्रहरू हौ, मानिसहरूले पढ्ने भन्ने बारेमा बताएको छ। यसको आधार चाहिँ अब हामी चाहिँ पढ्ने पुस्तक रहेछौँ, हामी नै बाइबल रहेछौँ भन्ने कुरा होइन। यसको गहिराई है, यसको गहिराई, यसको वास्तविकता चाहिँ के हो त, हामीले यो कुरा जान्न जरुरी छ। हामीले त्यो बाइबलको सत्य जीवनमा देखाउने कुरा हो। हामीले चाहिँ हेर्नुहोस् है, बाइबलको सत्य जीवनमा देखाउने हो वास्तवमा भने नि हामी वचनको त्यो गवाही हौँ। महत्त्वपूर्ण कुरा हामी के हो? बाइबलमा भएको सत्यता देखाउने जीवन हो हाम्रो चाहिँ। यसको मतलब चाहिँ हामी चाहिँ के रहेछौँ त? तिमीहरू हाम्रो पत्रहरू हौ, मानिसहरूले पढ्ने भनेर जुन प्रकारको विश्वासीहरूलाई, अरूलाई होइन, येशू ख्रीष्टमा जिउने मानिसहरूको लागि यहाँ उदाहरण दिएको छ। अनि यो कस्तो खालको कुरा हो भन्दा चाहिँ हामीले चाहिँ अब बाइबलभित्रको सत्यता चाहिँ आज मानिसहरूलाई बताउनको लागि हाम्रो जीवनमा त्यो सत्यता प्रकट भएको हुनु पर्यो। अनि यो कुरा देख्नु पर्यो मानिसहरूले हाम्रो जीवनबाट, मुखले मात्रै येशूमा जीवन छ भनेर होइन, हाम्रो जीवनमा पनि येशूमा बाँचेको देखिनु पर्यो भन्ने कुरा हो। हामी वचनको गवाही दिन्छौँ। रोगबाट निको भयो येशूको नाउँमा, येशूको गवाही दिँदैनन् अनि पिताले मलाई यसो गर्नुभयो भनिरहेको छ, त्यो गवाही होइन। गवाही र सुसमाचार, येशूमा जीवन छ, येशूमा पापको बन्धनबाट छुटकारा छ, येशूले नै चङ्गाई गर्नुहुन्छ भनेर येशूको नाउँमा गरिने कार्य हो गवाही पनि सुसमाचार पनि। जो मान्छेले येशूमा गर्ने काम गर्दैन त्यो गवाही होइन, त्यो चाहिँ झुटा र भ्रमका कुराहरू हुन्। हामी वचनको गवाही हौँ, तर हामी वचनको सट्टामा होइन। हामी त्यो वचनको गवाही दिने व्यक्ति हौँ, तर यो बाइबलको साटोमा हामी अब खडा भयौँ, अब बाइबल चाहिँदैन भन्ने कुरा चाहिँ होइन। यो शिक्षा होइन बाइबलको, हामीले बुझ्नु परेको छ। गलत अर्थ अर्थात् झुटो शिक्षा हामीले चिन्नुपर्छ। अब आत्माले बोलेको कुरा जे भने पनि सबै सत्य हुन्छ त? उहाँले जुन आत्माले बोल्दै हुनुहुन्छ त्यो बोलेको कुरा सबै सत्य हुन्छ त? सत्य हो कि झुटो छुटाउनका लागि पनि यो संसारमा बाइबल हामीलाई दिएको, यो परमेश्वरको उपहार हो मान्छेको लागि। दोस्रो उपहार, पहिलो उपहार प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, दोस्रो उपहार मानिसलाई दिएको यो बाइबल हो। अनि यहाँबाट हामीले थाहा पाउँछौँ कि त्यो उसले बोलेको, उसले जुन आत्माबाट बोलिरहेको छ नि, त्यो उसले बोलेको आत्मा के परमेश्वरको आत्माबाट हो कि दियाबलसबाट हो, त्यो तपाईँ र मैले चिन्न जरुरी छ। बाइबलभन्दा माथि मेरो अनुभव कहिले पनि हुँदैन। वचन होइन, त्यो अधिकार मात्रै हो, त्यो व्यक्तिको अधिकार वास्तविक कुरा मात्रै हो। हामीले बुझ्नुपर्ने कुरा छ। बाइबलले हामीलाई त्यो परमेश्वरको स्पष्टता देखाउँछ। यूहन्ना 1:1 र 14 पदले भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, त्यही वचन देहधारी भएर हाम्रो बीचमा बास गर्नुभयो भनिसके पछाडि त्यो वचन को हो त? येशू ख्रीष्ट हुनुहुन्छ।
हामी वचन होइनौँ, हामी येसु होइनौँ प्रिय मित्र, हामी त्यो वचनका अनुयायी मात्रै हौँ। हामी त्यो येसु ख्रिस्टलाई पछ्याउने अनुयायी मात्रै हौँ, हामी अरू होइनौँ। तपाईँ र म येसु जस्तै बन्न भनेर हिँड्दैछौँ भने तपाईँ र म भ्रममा छौँ। येसु जस्तो हामी कहिले पनि बन्न सक्दैनौँ। कन्याबाट आउनुहुने र लोग्ने स्वास्नीबाट आउने फरक कुरा हो, एउटा कहिले पनि होइन। पाप स्वभावमा जन्मिने र पवित्र परमेश्वर हाम्रो लागि बलिदान हुन आउने कुरा फरक कुरा हो। त्यसै कारणले गर्दा हामीले बुझ्नु पर्यो, वचन येसु ख्रिस्ट हुनुहुन्छ, हामी वचन होइनौँ, हामी येसु होइनौँ, हामी त्यो वचनको अनुयायी हौँ। त्यस कारणले गर्दा यो वचनले, यो बाइबलको वचनले हामीलाई यही कुरामा उत्साहित गर्छ कि हामी वचन हेरेर, वचन पढेर त्यो अनुसार जिउनुपर्छ, किनभने यो परमेश्वरको इच्छा हो। गलाती 1:8 के भन्छ थाहा छ? हामीमा वा स्वर्गबाट आएको स्वर्गदूतले पनि हामीले सुनाएको जुन सुसमाचार छ नि, प्रभु येशू ख्रीष्टमा मात्रै उद्धार, मुक्ति र निश्चयताको जीवन छ। उहाँ नै उद्धारकर्ता प्रभु हुनुहुन्छ, उहाँमा मात्रै पापको क्षमा छ, उहाँमा विश्वास गर्नेले मात्र अनन्तको जीवन पाउँछ भन्ने कुराको जुन सुसमाचार छ, त्यो सुसमाचार भन्दा गलत सुसमाचारहरूले सुनाउँदैछ भने त्यो मान्छे श्रापित होस् भनेर भन्छ। पृथ्वीको मात्रै होइन, स्वर्गबाट स्वर्गदूत नै आएर प्रचार गर्यो भने नि त्यो श्रापित होस् भनेर बाइबलले भन्छ। मत्ती 7:15 तपाईँले पाउनुहुन्छ, झुटा अगमवक्तादेखि होसियार हो है, तिनीहरूको फलबाट चिनिन्छ तिनीहरू साँचो हो कि झुटा हो। आज तपाईँ र मैले चिन्न जरुरी छ है, तपाईँ र मैले चिन्न एकदमै धेरै जरुरी छ। त्यसै कारणले गर्दा परमेश्वर बाइबलभन्दा ठुलो हुनुहुन्छ, यो महत्त्वपूर्ण कुरा हो। तर यसको मतलब बाइबल हामीलाई चाहिँदैन, अब हामी बाइबल हौँ भन्ने कुरा चाहिँ भ्रम हो। तर परमेश्वरलाई चिन्नको लागि, जान्नको लागि, पछ्याउनको लागि बाइबल नै अन्तिम अधिकार हो, योभन्दा अरू कुनै छैन। बाइबल किन पढ्नुपर्छ त? परमेश्वर बाइबलभन्दा ठुलो हो। परमेश्वरले बाइबल दिनुभएको यो महत्त्वपूर्ण कुरा हो। बाइबल परमेश्वरभन्दा ठुलो बाइबल होइन, त्यो बाइबललाई परमेश्वरले दिनुभएको। तर किन भन्दा चाहिँ परमेश्वरलाई चिन्नको लागि, उहाँलाई जान्नको लागि, उहाँलाई पछ्याउनको लागि यो बाइबल दिएको नि। यो बाइबल नै अन्तिम के हो? अधिकार हो। यो बाइबल बिना तपाईँ र मैले परमेश्वर चिन्नै सक्दैनौँ। परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर के चाहनुहुन्छ तपाईँ र मैले जान्न नै सक्दैनौँ। त्यसै कारणले गर्दा बाइबल चाहिन्छ। हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा, ए बाइबल त पुरानो भयो, पहिलेको समयको लागि हो भन्ने कुरा चाहिँ के हो थाहा छ? विश्वासविहीनताको जीवन हो, विश्वास नभएको जीवन। किनभने उसले बाइबल के हो बुझेको छैन। हामी त रियलमा बाइबल पढ्नु, बाइबल बन्नुपर्छ, हामी रियलको बाइबल बन्नुपर्छ। त्यसो भए के पहिलेको बाइबल पुरानो डुप्लिकेट बाइबल हो? हामी चाहिँ रियलको बाइबल बन्नलाई? बुझ्नुपर्ने कुरा यहाँ छ है। यो चाहिँ के हो थाहा छ? हृदयमा घमण्ड र भ्रम हो, यो अरू केही पनि होइन। भजन सङ्ग्रह 119:105 के भन्छ थाहा छ? तपाईँको वचन मेरो पाइलाको निम्ति बत्ती र मेरो बाटोको लागि उज्यालो हो भनेर भन्छ। यो बाइबल परमेश्वरको वचन हो। यो वचन के हो थाहा छ? तपाईँ र मैले हिँड्दै गर्दाखेरि, जिउँदै गर्दाखेरि अनि अगाडि लम्किँदै गर्दाखेरि हाम्रो लागि सहायता गर्नुहुने उज्यालो, त्यो ज्योति हो प्रिय मित्र। अनि यो बाइबल नै आज हामीले प्राथमिकता दिँदैनौँ। परमेश्वरलाई चाहिँ प्राथमिकता दिन्छौँ, बाइबललाई प्राथमिकता दिँदैनौँ भने हामी भुलमा छौँ। बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, तपाईँ जुन देशमा जाँदै हुनुहुन्छ नि, त्यो देशलाई महत्त्वपूर्ण तपाईँ स्थान दिनुहुन्छ, तर तपाईँको साथमा भएको त्यो पासपोर्टलाई तपाईँले महत्त्व दिनुहुन्न भने त्यसलाई फाल्नुहुन्छ भने तपाईँ त्यो देशमा जान पाउनुहुन्छ? हुँदैन। आज हामी परमेश्वरमा जान खोज्दैछौँ अनि यो बाइबलले कसरी जानुपर्ने, कोद्वारा जानुपर्ने, कसरी जानुपर्ने बताउँछ। अनि यो कुरालाई चाहिँ हामी बन्द गरेर चाहिँ हामी डाइरेक्ट पुग्न सक्छौँ त? त्यो भ्रम हो प्रिय मित्र। यो भ्रमबाट हामी बाहिर निस्कन एकदमै धेरै जरुरी छ। म त बिरामी पो थिएँ हो, म निको भएको छु, अनि यो निको हुनु नै बाइबल हुनु अरे, हामी बाइबल बन्यौँ अरे। अब के खालको शिक्षा हेर्नुहोस् त। के हामीलाई बाइबल बन्नको लागि परमेश्वरले बोलाएको हो र हामी बाइबल भयौँ? म परमेश्वरमा विश्वास गर्छु, मलाई परमेश्वरले किन चुन्नु भयो भन्ने कुराको ज्ञानै छैन। हामीलाई बाइबल बन्नको लागि परमेश्वरले बोलाउनु भएको हो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ बाइबल किन चाहिन्छ, बाइबल के हो अनि यसको आवश्यकता किन छ भन्ने कुराको ज्ञानै छैन। अनि परमेश्वरले हामीलाई बाइबल, म निको भएँ अब म बाइबल भएँ अरे। आज तपाईँ र म होसियार हुन जरुरी छ है।
भ्रमाउने आत्माहरू संसारमा जताततै जरिरी कुदिरहेको छ। म बिरामी थिएँ, म निको भएँ, यही हो रे बाइबल भनेको। अब यो बाइबल होइन, यो बाइबल होइन। म बिरामी थिएँ, मलाई येशूले छुटकारा दिनुभयो, चङ्गाई गर्नुभयो भन्ने कुराको यदि हामी गवाही दिँदैछौँ भने त्यो चाहिँ टेस्टमनी अर्थात् त्यो चाहिँ गवाही हो, बाइबल होइन। त्यो चाहिँ के हो? गवाही हो, त्यो टेस्टमनी हो। तर येशूले चङ्गाई गर्नुभयो भनेर भन्न नसक्ने, मलाई पिताले उद्धार गर्नुभयो, निको पार्नुभयो, अब म बाइबल भएँ भनेर कुद्नु चाहिँ मूर्खता र भ्रम मात्रै हो प्रिय मित्र। यो सत्य कुरा होइन। परमेश्वरले निको पार्नुभयो, त्यो परमेश्वरको काम हो, बुझ्नुपर्ने कुरा। त्यो अनुग्रहको गवाही हो। निको पार्ने काम कसको हो? येशू ख्रीष्टको हो। पापको क्षमा दिने काम कसको हो? येशू ख्रीष्टको हो। अनन्त जीवन दिने काम कसको हो? त्यही अनन्तको परमेश्वरको येशू ख्रीष्टकै हो। संसारको मुक्तिदाता, मुक्ति दिने काम कसको हो? संसारको मुक्तिदाता बनेर आउनुहुने येशू ख्रीष्टकै हो। स्वर्ग र पृथ्वी कसको अधीनमा छ? प्रभु येशू ख्रीष्टको अधीनमा छ। मृत्यु र पातालको साँचो कोसँग छ? प्रभु येशू ख्रीष्टसँगै छ। आफ्नो प्राण दिने, त्यो प्राणलाई फिर्ता ल्याउने अधिकार पनि कोसँग थियो? येशू ख्रीष्टसँगै थियो। अनि येशू ख्रीष्टमा विश्वास गर्नेलाई अनन्त जीवन पनि कहाँ छ? येशू ख्रीष्टमै छ। येशूमा नजिउनेको लागि चाहिँ दण्ड दिने अधिकार चाहिँ पिता परमेश्वरसँग छ। अब यहाँ बुझ्नुपर्ने कुरा, तपाईँले येशूद्वारा निको हुनुभयो नि, निको भएको कुराको गवाही यदि जसले तपाईँलाई निको पार्नुभयो उहाँको नाउँको तपाईँले उहाँले मलाई निको पार्नुहुन्छ भन्ने कुराको सन्देश अरूलाई दिँदै हुनुहुन्छ नि, त्यो चाहिँ गवाही हो, बाइबल होइन, गवाही हो। गवाही चाहिँ जसले तपाईँलाई चङ्गाई गरेको छ नि उसको मात्रै दिन्छ। बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। गलत व्यक्तिको गवाही दिँदैछ भने तपाईँ र म भ्रममा छौँ, किनभने त्यो व्यक्तिलाई हामीले तल पुऱ्याए, तल झारेका छौँ, अर्कै व्यक्तिलाई हामीले माथि तुलाइरहेका छौँ। त्यसैले गर्दा हामीले बुझ्नु पर्यो, निको हुनुभयो, समस्याको समाधान पाउनुभयो, त्यो बाइबल होइन, गवाही हुन्छ यदि तपाईँले सुनाउनु भयो भने अरूलाई। भजन सङ्ग्रह 117:20 भन्छ, उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो। वचन पठाएर निको पार्नुभयो। वचन को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यही प्रभु येशू ख्रीष्टलाई नचिन्ने, अनि म निको भएँ, अब म बाइबल भएँ, म चाहिँ बाइबल हुँ अहिलेको नयाँ शताब्दीको समयको, त्यतिखेरको बाइबल, अहिलेको ओरिजिनल बाइबल, अनि एकदम धेरै असली बाइबल मै हुँ भनेर भ्रम छर्ने कुराहरूबाट हामी जोगिनुपर्छ। यस्ता कुराहरू, यस्तो चाहिँ के हो? भ्रम हो। निको पार्ने आधार नै वचन हो प्रिय मित्र। वचनले हामीलाई निको पार्छ। हामी के बाइबल बन्नलाई बोलाएको हो त परमेश्वरले? तपाईँलाई चङ्गाइ दिनुभयो, तपाईँलाई छुटकारा दिनुभयो, तपाईँलाई पापको बन्धनबाट पनि छुटकारा दिएर अनन्तको जीवन तपाईँलाई दिन तयार गर्दै हुनुहुन्छ भने तपाईँ र म संसारमा बाइबल बनिनुपर्ने हो? बाइबल बन्ने मान्छेले मात्रै अनन्त जीवन पाउने हो? बाइबल बन्ने मान्छेले मात्रै निको हुन पाउने हो? बाइबल बन्ने मान्छेले मात्रै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने हो? होइन प्रिय मित्र, हामी बाइबल बन्नलाई बोलाएको होइनौँ। हामीले बुझ्नुपर्ने कुरा छ, हामी बाइबल बन्नलाई बोलाएको होइनौँ। किन भन्दा मैले अघि पनि भन्दै थिएँ, मातालाई धेरैजनाले प्रश्न गरेर हैरान गर्न थाले, उहाँको विषयमा हजारौँ भिडियोहरू बन्न थाल्यो, हजारौँले बन्न थाले, अनि तीभित्रको मानिसहरूले पनि प्रश्न गर्न थाल्यो, अरे बाइबलमा त तपाईँले भनेको कुरा त मिल्दैन त नि, यहाँ त अर्कै कुरा लेख्छ, तपाईँले अर्कै कुरा सिकाइरहनु भएको छ त, तपाईँले कुरा त भ्रम पो छर्दै हुनुहुन्छ है कतै भन्ने खालको भइसकेपछि अब मानिसहरू भड्केर जान्छन् है, अब यहाँबाट केन्द्रबाट भड्केर जान्छ, चर्चतर्फ जान थाल्छन् भन्ने डरले तिनीहरूको प्रश्नबाट बच्नका लागि उसले के बताउँदैछौँ, हामी बाइबललाई मान्दैनौँ, बाइबलभन्दा ठुलो परमेश्वरलाई पो हामी मान्छौँ त, त्यो येशूलाई के को मान्नु हौ, हामी मरेकोबाट जीवित बनाउने परमेश्वरलाई पो हामी मान्छौँ त भन्ने जस्तो तरिकाले उहाँले के गरिदिनु भयो, शिक्षा मोडिदिनु भयो। किनभने त्यो सत्यता उहाँलाई जानेकै छैन, त्यो सत्यता बुझेकै छैन, येशू किन मर्नुभयो, बाइबल चाहिँ के रहेछ वास्तवमा, हामी चाहिँ को रहेछौँ भन्ने कुरा उहाँले बुझ्नै भएन। अनि भ्रममाथि भ्रम छरिरहनु भएछ। झुटको कुरा जति काटे पनि मिल्छ? मिल्दैन, त्यो झुट नै हुन्छ प्रिय मित्र। अनि झुटमाथि झुट थपेर आज मानिसहरूलाई के गर्दै हुनुहुन्छ, भ्रममा लगिरहेको छ। हामी बुझ्नुपर्ने कुरा, हामी बाइबल बन्नका लागि बोलाएको होइनौँ। परमेश्वरले हामीलाई बाइबल बन्नका लागि बोलाउनु भएको होइन उहाँको राज्यमा। हेर्नुहोस् है, हामी चाहिँ बाइबल अनुसार जिउनको लागि बोलाएको हौँ प्रिय मित्र। बाइबल अनुसार जिउनको लागि हामी बोलाएको, बाइबल बन्नको लागि होइन। याकुब 1:22 के भन्छ थाहा छ? वचन सुन्ने मात्र होइन, त्यसलाई तिमीहरूले पालन गर्ने हौ। वचन सुनेर आफूले मात्र धोका नदेऊ, तर त्यसलाई पालन गर्ने हो भनेर भन्छ। यो बाइबल पढ्ने मात्रै होइन, बाइबल पढ्नलाई मात्रै दिएको होइन, बाइबल पढेर अध्ययन गरेर त्यो वचनलाई पालन गर्नको लागि दिएको पुस्तक हो। बाइबल बन्नको लागि होइन, बाइबलमा भएको वचनलाई पालन गर्नको लागि हामीलाई परमेश्वरले के गर्नुभएको, बोलाउनु भएको हो। वचन गर्ने भन्नु अनि वचन बन्ने भन्ने कुराहरू होइन, तर वचनमा चल्नको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। हामीले यो कुरा जान्न जरुरी छ प्रिय मित्र। मत्ती 4:4 के भन्छ, मानिस चाहिँ केवल रोटीले होइन, परम प्रभुको मुखबाट निस्केको हरेक वचनले बाँच्नेछ अनि जिउनेछ। हामी त वचनले जिउने पो हो त, हामी त्यो वचनको स्रोत होइन त, हामी वचनको स्रोत होइन, हामी त्यो वचनद्वारा जिउने हो। यो परमेश्वरको वचन बाइबल अनुसार हामी जिउनुपर्छ। अनि त्यो वचनलाई हामी वचन अनुसार हामी जिउँदैनौँ, शरीरको लागि मात्रै फिक्री गर्छौँ, रोटी मासुको लागि मात्रै, अचारको लागि मात्रै फिक्री गरिरहेका छौँ। परमेश्वरबाट निस्किएको वचन हो बाइबल भनेको प्रिय मित्र। अनि यो वचनलाई हामी वास्ता गर्दैनौँ, फिक्री गर्दैनौँ र अरू नै कुराको पछि लाग्दैछ भने तपाईँ र म भ्रममा छौँ है। हामीलाई बाइबल किन चाहिन्छ? हामीलाई बाइबल किन चाहिन्छ? एक नम्बरमा के हो त थाहा छ? परमेश्वरलाई साँचो रूपमा यदि हामी चिन्न चाहन्छौँ, जान्न चाहन्छौँ र उहाँको उपस्थितिमा रहन चाहन्छौँ भने नि तपाईँ र मलाई बाइबल चाहिन्छ। किन भन्दा परमेश्वरलाई साँचो रूपमा चिन्नको लागि बाइबल चाहिन्छ। कोही पनि मान्छेले बाइबल नपढिकन बाइबलबाट परमेश्वरलाई चिन्न सक्छ, बाइबल नपढिकन चिन्नै सक्दैन। यदि बाइबल नपढिकन चिन्ने परमेश्वर कस्तो हुन्छ थाहा छ? यसो खोलातिर गयो, त्यो चक्रै चक्र भएको बटारी गएको ढुङ्गा छ, यो चाहिँ पक्कै पनि भगवानै हो भनेर बोकेर ल्याएर अनि नुहाइधुवाइ गरेर पूजापाठ गरेर मन्दिरमा राख्ने गरिन्छ। अनि यो पनि होइन होला, एउटा राम्रो खालको बिरुवा देख्यो भने ल्याएर पूजापाठ गरेको छ, अनि फलानाको नाममा यो रुख रोपेको छ, खोला अलिक राम्रो गतिलो खालको खोला आयो भने ठिकै छ, त्यसमा पनि देवी देवता यही हो भनेर पुजेको छ, त्यो खालको जीवन आयो। तर मान्छेले जब बाइबल पढ्न थाले नि, परमेश्वर के चाहनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, यो कुरा चाहिँ बाइबलले मात्रै सिकाउँदछ, परमेश्वरलाई चिन्नका लागि, जान्नका लागि। वेदले पनि तपाईँ र मलाई साँचो परमेश्वरको उपस्थितिको बारेमा घोषणा गर्छ अनि प्रार्थना गरिरहेछन्, तपाईँकै ज्योतिले हामीलाई बुद्धि दिन्छ, छुटकारा दिन्छ, आशिष दिन्छ। तर त्यो परमेश्वरलाई उनीहरूले चिनेन। त्यो संसारको ज्योति येशू ख्रीष्ट हुनुहुन्छ प्रिय मित्र। अनि तपाईँले यूहन्ना 5 अध्यायको 39 पढ्नुभयो भने थाहा पाउनुहुन्छ, त्यहाँ लेखिएको छ, तिमीहरूले धर्मशास्त्रको खोजी गर्छौ, तिमीहरू धर्मशास्त्र खोज्छौ किनकि तिनैमा अनन्त जीवन छ भनी ठान्छौ, ती मेरै विषयमा तिनीहरूले गवाइदिन्छन्। यो धर्मशास्त्रको खोजी गर्छ जो मान्छेले अध्ययन गर्छ, पढ्छ, अनि यो धर्मशास्त्रद्वारा चाहिँ के छ, अनन्तको जीवन छ भन्ने कुरा तपाईँहरू मैले ठान्दैछौ भने यो अनन्त जीवनको बारेमा कुन परमेश्वरको गवाई दिन्छ, कुन परमेश्वरमा चाहिँ अनन्त जीवन छ भन्ने बारेमा गवाई दिन्छ भन्दा चाहिँ त्यो चाहिँ येशू ख्रीष्टको बारेमा गवाई दिन्छ बाइबलले। त्यस कारणले गर्दा नि बाइबल तपाईँ र मलाई आवश्यकता छ। परमेश्वर अनन्त जीवन हुनुहुन्छ भनेर पुरानो करारमा लेखिएको छ। त्यो परमेश्वर को हो त? येशू ख्रीष्ट नै हुनुहुन्छ। घोषणा चाहिँ यो हामीले बुझ्नुपर्ने कुरा। अनि यो कुराको गवाई बाइबलले दिन्छ अनि हामीलाई बाइबल चाहिन्छ। तर मानिसहरूले बाइबल पढ्न थाले, अब सबैले मलाई प्रश्न गर्न थाले, बाइबल हामीले महत्त्व दिनु हुँदैन, प्राथमिकता दिनु हुँदैन, अब बाइबल पढ्नु हुँदैन, ईश्वरको हामी ध्यान गर्नुपर्छ भन्नेतर्फ लग्यो उसले। किन भन्दा बाइबल पढ्यो भने त मान्छेले सत्यता बुझ्छ नि त, यीशु को रहेछ त वास्तवमा चिन्छन्, अनि मान्छे जान्छन् येशूको राज्यमा भन्ने डरले अब के गरिदियो, बाइबललाई महत्त्व दिनु हुँदैन हो, परमेश्वरलाई दिनुपर्छ, परमेश्वरलाई भनेर लगाइदियो। अब किनभने यो बाइबल परमेश्वरको वचन हो, जसले अनन्त जीवनको खोजी गर्नको लागि अनन्त जीवन छ परमेश्वरमा भन्ने कुरा बताउँछ। त्यो जीवन त येशूमा छ भन्ने कुरा बताइदिन्छ नि त, बुझ्छ नि त मान्छेले। त्यही भएर उहाँले अर्को शिक्षा दिनुभएको, हामी त त्यो मरेको येशूलाई विश्वास गर्दैनौँ, हामी उहाँलाई त क्रुसमा टाँगेको, मारेको, कुटेको, थुकिएको छ। त्यो येशूभन्दा त महान त येशूलाई क्रुसमा टाँग्ने मान्छेहरू पो महान त बरु। विश्वासै गर्ने भए त्यो क्रुसमा टाँग्नेलाई हामीले विश्वास गर्ने हो, होइन भने हामीले येशूलाई मरेकाहरूबाट जीवित बनाउने परमेश्वरलाई विश्वास गरेको भनेर उनीहरूले भन्छ। बिचरा हेर्नु है, येशू ख्रीष्ट किन मर्नुपर्ने हो? उहाँ कसको लागि मर्नु भएको हो?
को परमेश्वरबाट टाढा भएको छ आज, को पापमा छ, त्यो मान्छेलाई नजिकतामा ल्याउन, पापको क्षमा दिन, स्वर्गको राज्यमा मिलाप गराउनको लागि कलवरीको क्रुसमा आफ्नो प्राण दिनुभएको। उहाँ मृत्युबाट सदा सर्वदाका लागि जीवित हुनुभएको। बाइबलमा एउटा पद बोकेर परमेश्वरले येशूलाई जीवित पारेको हो भन्ने कुरामा बोकेर हामीले सत्यता बुझ्छौँ, बुझ्दैनौँ। येशू आफैले पुनरुत्थान र जीवन म नै हो, म मरेको थिएँ, म सदा सर्वदाको लागि जीवित छु भनेर भन्नुभयो। त्यसको मतलब के हो त? त्यसो भए कि येशू साधारण व्यक्ति हो त? अनि त्यस्तै त्यस्तैमा लगेर चाहिँ अब क्रुसमा टाँग्नुभयो, येशू हाम्रो पापको लागि बलिदान हुनुभयो, उहाँमा विश्वास गर्ने अनन्त जीवन पाउँछन् भनौँ भने त सबैजना मान्छे येशूमा गइहाल्छन्। पिताको यता पिताको नाम जपेर कमाइ खाने भाँडो बटुलिरहेछ, त्यो काम बिस्तारै घट्दै जान्छ भन्ने हेतुले आज त्यो सत्य परमेश्वरको बारेमा गवाइदिन मानिसहरू टाढा छन्। आज तपाईँ र मैले यो कुरा बुझ्न जरुरी छ प्रिय मित्र। बाइबल किन चाहिन्छ? परमेश्वरलाई साँचो रूपमा यदि हामी चिन्ने हो भने बाइबल चाहिन्छ। बाइबल बिना तपाईँ र मैले परमेश्वरलाई चिन्दैनौँ, किनभने बाइबलले त्यही परमेश्वरको बारेमा घोषणा गर्छ जसले अनन्त जीवन दिनुहुन्छ। त्यो चाहिँ को हुनुहुन्छ? कसको विषयमा गवाई दिइरहेछ अनन्त जीवनको बारेमा? येशू ख्रीष्टकै विषयमा गवाई दिन्छ। दोस्रो कुरा, सत्य र झुटो छुट्याउनका लागि पनि तपाईँ र मैले बाइबल पढ्नुपर्छ। यो सुशीला मेमलाई मानिसहरूले पक्रिन थाले, अब समात्न थाले, प्रश्न गर्न थाले, तपाईँले सिकाएको शिक्षा बाइबल अनुसार त मिल्दैन त, त्यसकारण तपाईँ त झुटो हो कि क्या हो भन्ने खालको प्रश्न गरेपछि उसले बच्नका लागि के गर्दैछ? बाइबलभन्दा परमेश्वरलाई पो महान, परमेश्वरलाई पो महत्त्व दिनुपर्छ, परमेश्वर पो महान हुनुपर्छ, महान हुनुहुन्छ त बाइबल त उहिलेको कुरा हो, अहिलेको पो हामी बाइबल हो भन्नेतर्फ उसले मान्छेलाई भुल बनाइदियो, अल्झाइदियो। फेरि बाइबल किन चाहिन्छ? सत्य र झुट कुरा सिकाउनका लागि, छुट्याउनका लागि चाहिन्छ। प्रिय मित्र, हामीले बुझ्नु पर्ने नि सत्य के हो, सत्यको शिक्षा के हो, झुटको शिक्षा के हो, तपाईँ र मैले चिन्नु पर्यो नि त। त्यस्तो छुट्याउनका लागि तपाईँ र मलाई बाइबल चाहिन्छ। हिब्रू 4:12 भन्छ परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ। यो बाइबल नि यो मरेको पुस्तक होइन, यो जीवित वचन हो। परमेश्वरको यो जीवित वचन हो। यो के छ? जीवित र प्रभावकारी अर्थात् क्रियाशील छ, जसले जो चाहिँ दुई धारे तरवार भन्दा पनि धारिलो छ भनेपछि जसले के गर्छ? मानिसहरूको त्यो जोड्नी जोड्नी हाडहरूमा वारपार छेडे जस्तो त्यसरी काम गर्छ। वचन नभए, यो बाइबलको वचन नै हामीसँग छैन भने नि हाम्रो भावनाहरू सधैँ सत्य हुँदैन। हामीले बोलेको कुरा हाम्रो अनुभव नै मापदण्ड बन्छ अनि हामी नै अधिकारी व्यक्ति हुन्छ, ठुलो वरिष्ठ हुन्छ, हामी नै ठुलो, हामीभन्दा ठुलो कोही पनि छैन, त्योतर्फ मान्छे जान्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ त? मानिसहरूले त्यो बाइबलको सत्यतालाई झुटो तुल्याउन थाल्छ अनि उहाँ आफै सत्य म नै हो भन्ने खालको, मैले दिएको शिक्षा चाहिँ सत्य हो भनेर कुदिरहेको हुन्छ। प्राचीन मण्डलीहरूले के गर्थे थाहा छ? जो मान्छेले परमेश्वरको वचन बोल्थ्यो नि, त्यो बोलेको वचन परमेश्वरबाट आएको हो कि होइन उनीहरूले जाँच गर्थे यही धर्मशास्त्र अनुसार, झुटो हो कि साँचो उनीहरूले त्यतिखेर प्रमाण गर्थे। आज तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा छ, उनीहरूले बोलेको कुरा जब बाइबल नै बोकेर उनीहरू शिक्षा दिइरहेका छन् भने तिनीहरूले बोलेको कुरा साँचो हो कि झुटो हो तपाईँले छुट्याउनुपर्छ। यदि बाइबल बोक्दैनन् भने, उनीहरूलाई बाइबलको आवश्यकता छैन भने बाइबलको वचन बोल्दैन नि, तर त्यही बाइबलको वचन बोकेर आज बाइबलको बारेमा भ्रम छरिरहेका छन् भने तपाईँ र मैले उनीहरूले बोल्दै गरेको वचन साँचो हो कि झुटो हो जाँच्न जरुरी छ। अनि हामीले त्यो सत्यता अनुसार जिउन एकदमै धेरै जरुरी छ। बाइबल किन चाहिन्छ? आत्मिक जीवन बलियो गरेर चलाउनका लागि पनि बाइबल नै चाहिन्छ। किनभने बाइबल परमेश्वरको वचन हो, जो हाम्रो लागि, मेरो पाइलाको लागि के हो? बत्ती हो। हेर्नुहोस् है, अनि हामीलाई ज्योति दिने बत्ती, हामीलाई मार्गदर्शन गराउने वचन परमेश्वरको वचन, हामीलाई सहायता गर्ने वचन, हामीलाई हिँड्न जिउन सिकाउने यो परमेश्वरको वचन तपाईँहरूमा चाहिँदैन भन्दैछौँ भने यो वचन नै परमेश्वरको वचन हो, यही चाहिँदैन, किन चाहियो र भन्नेतर्फ हामी जाँदैछौँ भने नि हामीले कहिले पनि परमेश्वरलाई चिनेको छैनौँ, परमेश्वरलाई जानेको छैनौँ। हामीले यो महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। झुटा शिक्षाबाट चाहिँ झुटो शिक्षा चिनेर बच्नको लागि पनि बाइबलको आवश्यकता पर्छ। झुटो शिक्षा के हो, उसले बोलेको साँच्चै सत्य हो त, त्यो कुरा जान्नका लागि पनि के चाहियो? बाइबल चाहियो। प्रेरित 17:11 तपाईँले पाउनुहुन्छ, त्यहाँ भनेको छ, तिनीहरूले सुनेका कुरा धर्मशास्त्रसँग मिल्छन् कि मिल्दैनन् भनेर हरेक दिन जाँच्थे। तपाईँलाई मैले यहाँबाट प्रचार गरिरहेको छु नि, यो बोल्दै गरेको कुरा नि यदि बाइबलमा छैन भने म झुटो ठहरिन्छु। त्यही भएर मैले दिएका वचनहरू, पदहरू तपाईँले पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्, चेक जाँच गर्नुहोस्। मैले भनेको कुरा चाहिँ यदि परमेश्वरको वचन अनुसार छ कि छैन जाँच्नुपर्छ। उनीहरूले भनेको चाहिँ गलत, मैले भनेको सही हो भन्ने कुरा होइन। मैले भनेको कुरा पनि वचन अनुसार मिल्छ कि मिल्दैन जाँच्ने काम हो। त्यो समयमा पहिलो शताब्दीको मण्डलीहरूले त्यहाँनिर प्रेरितहरूले दिँदै गरेको शिक्षाहरू पनि त्यो वचन अनुसार मिल्छ कि मिल्दैन उनीहरू जाँच्ने गर्थे। प्रिय मित्र, हामीले यो कुरा बुझ्न जरुरी छ, किनभने येशू ख्रीष्ट आउँदै गर्दा जब पेन्टिकोसको दिनदेखि मण्डली सुरु भयो नि, त्यतिखेर त बाइबलमा त सबै 66वटा पुस्तक थिएन त, 39वटा पुस्तक मात्रै थियो। त्यस पछाडि उनीहरूले बोल्दै गरेको कुरा यो सबै जाँच्थे उनीहरूले, हो कि होइन भन्ने कुरा। अनि आज तपाईँ र मैले पनि मान्छेले भ्रम फैलाइरहेका कुराहरूमा हामी होसियार रहनुपर्छ। त्यो सत्यता तपाईँ र मैले बुझ्नका लागि पनि बाइबल चाहिन्छ। किन भन्दा बाइबल चाहिँ के हो त? यो बाइबल चाहिँ परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको पुस्तक हो। बाइबल परमेश्वरको प्रेरित वचन हो। विश्वासको अन्तिम अधिकार जुन चाहिँ शिक्षा, सुधार र मार्गदर्शनको आधार हो बाइबल भनेको। अनि जब बाइबललाई नै हामी मान्यता दिँदैन भने तपाईँ र मैले कसरी हाम्रो जीवनमा सुधार, हाम्रो जीवनमा मार्गदर्शन कसरी हामी पाउँछौँ, कसरी सही शिक्षा हामीले पाउँछौँ होला त? अब जब कसैले मेरो रोग निको भयो, म नै बाइबल हो, अब वचन चाहिँदैन हामीलाई, आत्माले हामीले जे भन्यो त्यही नै सत्य हो, बाइबललाई किन महत्त्वपूर्ण कुरा दिनु, परमेश्वरलाई पो महत्त्व कुरा दिनुपर्छ भन्दैछ भने त्यो मान्छे झुटो हो। त्यो ख्रिस्ट केन्द्रित कुरा होइन, ख्रिस्टमा रहेको त्यो जीवन होइन प्रिय मित्र। त्यो चाहिँ मानिस केन्द्रित शिक्षा हो। मानिसलाई खुसी पार्नका लागि, मानिसहरूलाई बहकाएर झुटमा डोर्याउनका लागि दिने शिक्षा हो यो, परमेश्वरबाट आएको शिक्षा होइन। यो बाइबल नै परमेश्वरको वचन हो भने परमेश्वरले बाइबलको वचन पढेर तिमीहरू बलियो हौ भनेर भनिरहेको छ। बाइबलले नै हामीलाई हिँड्न जिउन सिकाउँछ भने यही नै यो हामीलाई चाहिँदैन भन्दैछ भने उसले के गरेछ? भुल गरेको छ। हो, परमेश्वर सबभन्दा महान हुनुहुन्छ। त्यही भएर उहाँले त्यो महान परमेश्वरमा आशा राखेर भरोसा गरेर जिउनका लागि दिएको पुस्तक नै के हो? बाइबल हो। अनि यो बाइबलभन्दा हामीले बाइबललाई पर राखेर परमेश्वरको नजिकतामा हामी कहिले पनि पुग्न सक्दैनौँ। हामीले बुझ्न एकदमै धेरै जरुरी छ। यर्मिया 17:5 के भन्छ थाहा छ? मानिसमा जो मान्छेले भरोसा गर्छ त्यो मान्छे चाहिँ श्रापित होस्। यो बाइबल जिउँदो परमेश्वरको वचन हो। यो वचनलाई मान्यता दिँदैन, तर मान्छेका बहकाउने कुराहरूमा मान्छेले त्यसमा भरोसा राखेर जिउँदैछ भने त्यो मान्छे चाहिँ श्रापित होस् भनेर बाइबलले भन्छ। त्यसैले गर्दा तपाईँले येशूमा निको हुनुभयो नि, चङ्गाइ पाउनुभयो नि, त्यो परमेश्वरको काम हो। त्यो काम मूल आधार बाइबलको वचन हो प्रिय मित्र। बाइबलको वचनलाई नै हो। निको हुनु चाहिँ बाइबल होइन। हामी बाइबल बन्ने पनि होइनौँ, हामी बाइबल अनुसार चल्ने व्यक्ति चाहिँ हौँ प्रिय मित्र। हामी बाइबल होइनौँ, तर बाइबल अनुसार चल्ने व्यक्तिहरू हौँ। अनि बाइबलले के भन्छ त? यूहन्ना 8 अध्यायको तपाईँले पढ्न सक्नुहुन्छ। यूहन्ना 8 अध्यायको 31 र 32लाई हेर्न सक्नुहुन्छ है। यूहन्ना 8 अध्यायको 31 र 32ले के भन्छ त? अब हामी हेरौँ। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुलाउनेछ। यहाँ हेर्नुहोस् है, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरूले सत्य के हो बुझ्नेछौ। येशूले यूहन्ना 14:6 भन्नुभयो, सत्य म नै हुँ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुलाउनेछ। अब तिमीहरू पापमा छैनौ, किनभने तिमीहरूले मलाई विश्वास गरेको छौ, मैले तिमीहरूको पापलाई क्षमा गरिदिएको छु। अब तिमीहरू स्वतन्त्र भएका छौ, फेरि पापमा नजाऊ, धार्मिकतामा अगाडि बढ। हामीले बुझ्नु पर्यो महत्त्वपूर्ण कुरा हेर्नुहोस् है। त्यही भएर हामीलाई यो परमेश्वरको वचन चाहिन्छ, जुन वचनले येशूमा रहनको लागि सिकाउँदछ, अनि यो बाइबल पढ्यो भने त मान्छेले त हो सबैजना येशूमा रहनुपर्नेछ, येशूमा विश्वास गर्नु, येशू आफैले भन्नुभएको छ, येशूको वचनमा रहनु, येशूले मात्रै स्वतन्त्र तुल्याउनु हुनेछ, सत्य कुरा येशूमा भएर मात्रै हामीले जान्ने रहेछौँ, किनभने त्यो सत्य परमेश्वर येशू नै हुनुहुँदो रहेछ भनेर मान्छेले चिन्छन् भनेर चाहिँ अनि अब बाइबललाई महत्त्व दिनु हुँदैन। कहिलेकाहीँ पढ्नुपर्छ, ज्ञान लिनुपर्छ, राम्रो कुरो हो, तर परमेश्वरलाई महान स्थान दिनुपर्छ भनेर उनीहरूले शिक्षा दिइरहेको छ। परमेश्वरलाई महान स्थान दिनको लागि त बाइबल नै पढ्नुपर्छ नि प्रिय मित्र। त्यो परमेश्वर के चाहनुहुन्छ जान्नको लागि बाइबल नै चाहियो। त्यो परमेश्वरले हाम्रो लागि के भविष्यमा योजना राख्नुभएको छ त्यो जान्नको लागि बाइबलै पढ्नुपर्छ, किनभने यो बाइबल परमेश्वरको वचन हो। अनि यो वचनमा तपाईँ र म रहन चाहँदैनौँ। वचनमा नरहिकन परमेश्वरमा पुग्ने प्रयास गर्नु भनेको चाहिँ भुल हो। त्यो चाहिँ भुल हो प्रिय मित्र। त्यो भुलबाट तपाईँ र म बाहिर निस्किन एकदमै धेरै जरुरी छ। अनि अझ भनेका छन् परमेश्वर त आत्मा पो हुनुहुन्छ त, तर उहाँ हाम्रो हृदयमा बस्नुहुन्छ। महत्त्वपूर्ण प्रश्न यो जसले पनि जान्दछ, परमेश्वर आत्मा हुनुहुन्छ। उहाँको आराधना गर्ने व्यक्तिहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। अनि आत्मा र सत्यतामा आराधना गर्नका लागि त तपाईँ र मसँग परमेश्वरको आत्मा हुनुपर्छ। परमेश्वरको आत्मा हुनका लागि के बाइबललाई छोडेर अनि पिता भनेर कुदेर हाम्रोमा परमेश्वरको आत्मा आउने हो? होइन। बुझ्नुपर्ने कुरा यहाँ छ। त्यसरी चाहिँ आउने होला होइन। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, हाम्रो हृदयमा उहाँ बस्नुहुन्छ, तर कसरी बस्नुहुन्छ हाम्रो हृदयमा? बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ है। आत्मा भनेको नि त्यो भौतिक शरीर जस्तो सीमित रहने कुरा होइन है। आत्मा भन्नाले भौतिक हाम्रो अहिले देखिएको शरीर जस्तो सीमित भन्ने कुरा होइन। सबै ठाउँमा उहाँ उपस्थित हुनुहुन्छ, हृदयमा बास गर्न सक्षम पनि उहाँ हुनुहुन्छ। तर कसको हृदयमा बस्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। यो आत्मा प्रभु येशू ख्रीष्टले त्यहाँ चेलाहरूलाई भन्दै हुनुहुन्छ नि, म गइसके पछाडि म पितासँग तिमीलाई बिन्ती गरिदिनेछु अनि अर्को सहायक सल्लाहकार उहाँले पठाउनु हुनेछ र तिमीहरूमा उहाँ बास गर्नुहुनेछ। उहाँ सत्यको आत्मा हुनुहुन्छ। येशूले भन्नुभयो सत्य म नै हो, सत्यको आत्मा हुनुहुन्छ भनेपछि को रहेछ त? येशू ख्रीष्टकै आत्मा हो, जसले त्यो सत्यको गवाही दिनको लागि तिमीहरूलाई सहायता गर्नुहुन्छ। जसको हृदयमा, जसको जीवनमा पवित्र आत्मा छ, उसले चाहिँ सत्यको गवाही दिन्छ, ख्रीष्टको गवाही दिन्छ भन्ने कुरा त्यसको लागि दिएको। अनि जो व्यक्तिले येशूलाई परमेश्वर भनेर स्वीकारेको छैन, उसको हृदयले, उसले चाहिँ, त्यो व्यक्तिले चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ, हाम्रो हृदयमा बास गर्नुहुन्छ, मेरो हृदयमा हुनुहुन्छ भनेर भन्नु के बाइबल अनुसार हो त? होइन। त्यो चाहिँ झुटो शिक्षा हो। जो मान्छेले पाप स्वीकार्दैन नि, पाप नस्वीकारिकन, पाप नस्वीकार्ने, पापको भारी बोकेर हिँड्ने जीवन भएको मान्छेको जीवनमा परमेश्वरको आत्मा प्रवेश गर्दैन। हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। रोमी 8:10 भन्छ, यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने, हामीसँग ख्रीष्ट हुनुहुन्छ भने मात्रै हामी बिचमा पवित्र आत्मा आउने हो। ख्रीष्ट हुनुहुन्न भने पवित्र आत्मा आउनुहुन्न। बुझ्नुपर्ने कुरा चाहिँ यहाँ हो। परमेश्वर पवित्र आत्माद्वारा अर्थात् येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको हृदयमा उहाँ बास गर्नुहुन्छ। येशूमा विश्वास नगर्ने, येशू कोही पनि होइन भनेर भ्रम छर्ने मान्छेको कुनै पनि व्यक्तिको जीवनमा परमेश्वर बस्नुहुन्न। तर यहाँ महत्त्वपूर्ण प्रश्न छ, तर जसले येशूबाट चङ्गाई पाएको छ नि, त्यो येशू ख्रीष्ट नै परमेश्वर हो भनेर विश्वासै गर्दैन उसले, उसको जीवनमा कसरी परमेश्वरको आत्मा प्रवेश गर्नुहुन्छ? बुझ्नुपर्ने कुरा यहाँ भ्रम के हो, सत्य के हो, तपाईँ र म यहीँबाट छुटाउन सक्छौँ। चङ्गाई पाउनु छैन नि, तपाईँले चङ्गाई पाउनुभयो नि, तपाईँको हृदयमा परमेश्वर बस्नुभयो भन्ने कुरा होइन। हेर्नुहोस् है, मत्ती 7 अध्यायको 22 देखि 23 मा तपाईँ र मैले पढ्यौँ भने, धेरैले भन्ने छन् मलाई त्यो दिन, प्रभु हामीले तपाईँको नाममा चमत्कार गरेका छौँ, चिन्ह गरेका छौँ, भविष्यवाणी खतरा खतरा अगमवाणीहरू बोल्दैछौँ, हामीले शक्तिशाली काम पनि मैले गरेको छु, तर म तिमीहरूलाई भन्दछु भनेर येशूले भन्नुभयो ती मान्छेलाई त्यो न्याय आसनमा खडा हुँदै गर्दा, मैले तिमीलाई कहिले पनि चिनिनँ, ए अधर्मी यहाँबाट दूर हौ भनेर नर्कमा फालेको छ। किनभने उनीहरूको नाम जीवनको पुस्तकमा थिएन। उनीहरू जेसुकै गरे तापनि उनीहरूको जीवनभित्र येशू थिएन। चमत्कार भए पनि नि, प्रभु येशू ख्रीष्टको सम्बन्ध तपाईँ र मेरो जीवनमा नहुन सक्छ। हामीले बुझ्नुपर्ने कुरा, किन भन्दा येशूले धेरैले चङ्गाइ दिनुभयो तर सबैले विश्वास गरे गरेनन्। लुकाको पुस्तकमा 17 अध्यायको 17 र 18 मा तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ 10 जना कुष्ठ रोगीहरू प्रभु येशू ख्रीष्टको सामु आउँछन्, बिन्ती गर्छन्। येशूले तिनीहरूको बिन्ती सुन्नुभयो, उनीहरूलाई निको पार्नुभयो। तर त्यहाँ परमेश्वरले येशू ख्रीष्टले प्रश्न गर्नुहुन्छ, 10 जना शुद्ध भएनन् र 10 जना निको भएका होइनन् र बाँकी 9 जना चाहिँ कता गए, तिमी मात्रै छौ त भनेर एकजनाले प्रभुले एकजनालाई सोध्नुभयो। तिनीहरू त गए भने ती 9 जनाले शरीरको फाइदा हेरे निको भए गए, तर एकजनाले शरीरबाट निको भयो, आत्माको लागि पनि येशूमा आफ्नो जीवन समर्पण गर्यो, आफ्नो आत्मा बचाउनको लागि, अनन्त जीवनको लागि। महत्त्वपूर्ण कुरा, 10 जना निको भए तर एकजना फर्केर प्रभु येशू ख्रीष्टको महिमा गर्यो उसले। केवल एकजनाले येशूलाई प्रभु मानेर धन्यवाद दियो, तर तिनीहरू निको हुन आउने निको भएर गए, तिनीहरू चिनेनन्। अहिले धेरै मानिसहरू यस्तै छन् प्रिय मित्र, येशूमा निको हुन्छन् तर येशूलाई चिन्दैनन्। तर जसले चिन्यो नि त्यो चिन्ने चाहिँ थोरै मात्रै हुन्छ है, धेरै हुँदैन। हाम्रो जनसङ्ख्या त धेरै छ, त्यही देखेर आरिस गर्नुभएको होला भनेर धेरैले भन्छन्। विनाशतर्फ जाने मान्छे धेरै नै हुन्छ भनेर बाइबलले भन्छ। ख्रीष्टलाई डोर्याउने चाहिँ थोरै हुन्छ। त्यो समय पनि हामीले देख्छौँ, थोरै मात्रामा हुन्छ। चङ्गाई एउटा अनुग्रह मात्रै हो जो विश्वासद्वारा हुन्छ। एफिसी 2:8 र 9 मा तपाईँलाई मैले हेऱ्यौँ भने तिमीहरू अनुग्रहद्वारा विश्वास मार्फत तिमीहरूले उद्धार पाएका छौ। चङ्गाई चाहिँ के हो? अनुग्रहको काम हो। उद्धार के हो? येशू ख्रीष्टमा मात्रै छ। तर चङ्गाई हुनु, निको हुनु भनेको चाहिँ उद्धार मुक्ति पाउनु होइन। शरीरको लागि तपाईँले छुटकारा पाउनुभयो, चङ्गाई पाउनुभयो, शरीरको लागि राम्रो भयो। आत्माको लागि उद्धार पाउनको लागि चाहिँ येशूमा विश्वास गर्नुपर्ने हुन्छ। हामीले बुझ्नुपर्ने कुरा, तपाईँ र मैले येशूमा के को लागि विश्वास गर्दैछौँ? चङ्गाईको लागि या पापको रोगको चङ्गाईको लागि? जसमा चाहिँ के छ, त्यो क्षमा भयो भने अनन्तको राज्यमा स्वर्गमा उहाँसँग अनन्तसम्म हाम्रो जीवन रहन पाउँछ। तपाईँ र म के को लागि फिक्री गर्दैछौँ? येशू ख्रीष्ट नै परमेश्वर हो भनेर विश्वास नगर्नेको हृदयमा परमेश्वर बस्नुहुन्न। पहिलो कुरा चाहिँ तपाईँ र मैले जति नै पिता भन्दै दौग्रे पनि, तपाईँ र म रोगबाट निको भए तापनि तपाईँ र मसँग परमेश्वर हुनुहुन्न। परमेश्वर हुनका लागि त उहाँसँग तपाईँ र म रहनु पर्यो नि त। जब हामी उहाँसँग रहेका छैनौँ, आफ्नो स्वार्थ पुरा गरेपछि हामी अर्कैतर्फ हिँडिरहेका छौँ भने परमेश्वर तपाईँ र मसँग नभएपछि कसरी हामी परमेश्वरका हौँ? जब तपाईँ र मैले येशूलाई चिनेका छैनौँ भने। यूहन्ना 1:12 भन्छ, जतिजनाले येशूलाई ग्रहण गरेका छन्, जतिजनाले उहाँमा विश्वास गरेका छन्, तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तपाईँ र म परमेश्वरको सन्तान भए भनेर हामीले हुनेवाला होइन। हेर्नुहोस् है, तपाईँ जुनसुकै देशमा जाँदै गर्दा म त्यसमा जान पाउँछु, म जान्छु भनेर हुनेवाला केही पनि होइन। त्यो देशको व्यक्तिले, त्यो देशको राजाले अथवा त्यो देशको शासकले तपाईँ र मलाई भिसा दिनुपर्छ। अनि मात्रै त्यो देशमा तपाईँ केही समय, कति समयको लागि त्यहाँ गएर तपाईँले काम गर्न सक्नुहुन्छ। यदि तपाईँ र म परमेश्वरको सन्तान हुन चाहन्छौँ भने तपाईँ र मलाई परमेश्वरले अधिकार दिनु, येशू ख्रीष्टले अधिकार दिनुपर्छ। किनभने येशू संसारको व्यक्ति होइन। संसारको व्यक्तिले अधिकार दिएर परमेश्वरको राज्यमा प्रवेश गराउने व्यक्ति होइन। उहाँ स्वर्गबाट ओर्ली आउनुहुने मुक्तिदाता हुनुहुन्छ। तपाईँ र मैले त्यो येशूमा विश्वास गऱ्यौँ, उहाँलाई ग्रहण गऱ्यौँ, उहाँलाई स्वीकार गऱ्यौँ भने उहाँले चाहिँ तपाईँ र मलाई परमेश्वरको सन्तान हुने अधिकार दिने हो। जबसम्म तपाईँ र मैले ख्रीष्ट येशूलाई धारण गर्न सक्दैनौँ नि, तबसम्म हामी उहाँको सन्तान होइनौँ। त्यसैले गर्दा पहिलो यूहन्ना 2:13 स्पष्ट उहाँले बताउनु भएको छ, जसले पुत्रलाई अस्वीकार गर्छ त्यससँग पिता पनि छैन। तपाईँ र मैले येशूलाई अस्वीकार गर्दैछौँ भने तपाईँ र मसँग पिता छैन भनेर बाइबलले भन्छ। अर्थात् येशूलाई अस्वीकार गर्ने अनि पितालाई पनि त्यसले के गर्दैछ? अस्वीकार गर्दैछ। मलाई येशू किन चाहियो, म पिता भए भयो भने भन्दैछ भने उसले के गर्दैछ? येशूलाई इन्कार गर्ने, पितालाई इन्कार गर्नु भनेर बाइबलको वचनले भन्छ। अनि यो सत्यता मान्छेले बुझ्छन्, जान्छन् भनेर चाहिँ आज के हो, बाइबल पढ्नु हुँदैन, बरु परमेश्वरलाई स्थान दिनुपर्छ पहिला भनिरहेका छन्। बाइबल नपढिकन परमेश्वरलाई स्थान दिनै सक्दैन मान्छेले।
किनभने उसले के गर्यो, येशूलाई स्वीकार गरेको छैन र त्यसको जीवनमा परमेश्वर बास गर्नुहुन्न। त्यसो भए परमेश्वर हाम्रो हृदयमा बास नगरेको भए चङ्गाई चाहिँ कसरी सम्भव भयो त? अनि फेरि प्रश्न पनि आउँछन्। चारवटा कारण छ त्यसको लागि। एक, परमेश्वरको दया भएको कारणले गर्दा तपाईँले शरीरमा निको हुनुभएको, उद्धार पाउनुभएको होइन, मुक्ति पाउनुभएको होइन, चङ्गाई पाउनु भनेको चाहिँ परमेश्वरको दया भएको कारणले गर्दा। किन? प्रभु सबैप्रति दयालु हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट सबैप्रति दयालु हुनुभयो। घरमा जानु जाउँ न हौ, 2-3 किलोमिटर 4 किलोमिटर जति पनि एक दिनको पुरै यात्रा हिँडेर पनि घरमै गएर पनि निको पारिदिनु भएछ। होइन प्रभु, तपाईँ मेरो घरमा जानको लागि म योग्यको छुइनँ तपाईँलाई लानको लागि, यहीँबाट वचन बोलिदिनुहोस्, त्यसमा पनि ठिकै हुनुभयो। किनभने परमेश्वर दयालु हुनुहुन्छ नि। अर्को महत्त्वपूर्ण कुरा, येशूको नामको अधिकार छ। येशूको नामको अधिकार अर्को। प्रेरित 3:16 भन्छ, येशूको नाउँमा भएको विश्वासले यस मानिसलाई स्वस्थ बनायो। अरे यो जन्मैको लङ्गडो कसरी निको भयो यहाँनिर? अचम्म पो भयो त यहाँनिर, 40 वर्षसम्म कुजो भएको यो लङ्गडो कसरी निको भयो भनेर त्यहाँ प्रश्न गरिरहेको थियो। किनभने बिचरा मन्दिरको छेउमा बसेर भिख माग्नको लागि यो पत्रुस र यूहन्नाले मलाई केही दिए हुन्थ्यो नि यसो भनेर भिख माग्नको लागि बसिरहेको, केही आशा राखेर पत्रुसले के भन्छ, हामीसँग त तिमीलाई दिने केही पनि छैन, सुन पनि छैन, चाँदी पनि छैन, तर मसँग जे छ नि म तिमीलाई त्यो दिन्छु। नासरतको येशूको नाउँमा तिमी उठ भनेर समातेर उठाइदियो। टङ्ग्रङ टङ्ग्रङ हिँड्दै नाच्दै प्रभुलाई महिमा दिने व्यक्ति भनौँ। हेर्नुहोस् है, त्यो मान्छे निको भएको देखेर के भयो, छक्क पऱ्यो त्यहाँको मानिसहरू। अनि पत्रुसले गवाइदिन्छ, येशूको नाउँमा भएको विश्वासले यो मानिस स्वस्थ भएको। किनभने पत्रुसले भन्यो येशूको नाउँमा तिमी हिँड भन्दै गर्दाखेरि को हो तिमी, येशूको नाउँमा हिँडाउने, म येशूको नाउँमा निको हुन्छु भनेर त्यो लङ्गडले भनेको थियो भने त्यो मान्छे हिँड्ने हुन्थ्यो, हुँदैन थियो। ओ येशूले मलाई निको पार्नुहुन्छ भन्ने कुरामा विश्वास गरेर पत्रुसले समात्दा हात दियो, उसले नि हातसँग उठ्यो, अनि के भयो, हिँड्ने भयो। नामको शक्ति। तर नाम चिनेको थियो, हृदय सुम्पिएको थियो भन्ने कुरा होइन। फेरि हामीले बुझ्नुपर्ने कुरा यहाँ छ, अरूको विश्वास भएर पनि रोमी सेनापति कप्तान हामी पाउँछौँ, उसको सेवक, उसको घरको नोकर पक्षाघाती रोगले ग्रस्त भएको छ नि, मेरो नोकरको लागि प्रार्थना गरिदिनुहोस् न, निको पारिदिनुहोस् न भनेर येशूको सामु आउँदै गर्दा, लु हिँड, म निको पारिदिनेछु। तर उसले के भन्नु थाहा छ, म पनि विभिन्न व्यक्तिहरूको अन्डरमा छु, अधीनमा छु, तपाईँले यहीँबाट वचन बोलिदिनुहोस् न, मेरो नोकर निको हुनेछ। हेर्नुहोस् है, त्यो विश्वास, प्रभुले त्यो व्यक्तिको विश्वास देखेर अर्को व्यक्ति निको भयो। हेर्नु है, त्यो लङ्गडोले मलाई निको पार्नको लागि उपचार गराएर येशू कहाँ लगिदिनुहोस् न, म निको हुन्छु नि भनेर होइन, त्यसको मालिकले चाहिँ, त्यो सेनापतिले चाहिँ थाहा पायो येशूले मेरो नोकरलाई निको पार्नुहुन्छ। सेनापतिको विश्वासले उसको नोकर निको भयो। अरूको विश्वासद्वारा पनि हुन्छ। अनि गवाईको अवसर दिनका लागि हामीले बुझ्न पर्ने हुन्छ। आज यदि कसैले म निको भए तर येशू परमेश्वर होइन, मेरो जीवनमा चमत्कार भयो, त्यसैले सत्य यही हो भन्ने कुरा मात्रै आज बोलिरहेको छ भने नि, यो शरीरको रोगहरूबाट निको हुनु कुनै पनि ठुलो कुरा होइन। भोलि अर्को रोग लाग्न सक्छ, तर येशू ख्रीष्ट चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई पापको रोगबाट निको पारेर हाम्रो पापलाई क्षमा गरेर हाम्रो पापको कारणले गर्दा टुक्रिएको त्यो सम्बन्ध फेरि जोड्नका लागि मिलाप बनेर येशू आउनुभयो, मध्यस्थकर्ता बनेर आउनुभयो, स्वर्गको बाटो बनेर उहाँ आउनुभयो, ताकि हामी नरकमा नजाउँ, अब हाम्रो आत्मा स्वर्गको राज्यमा अनन्तसम्म उहाँसँग राज्य गरोस् भनेर आएको। त्यसले गर्दा मान्छेले अनेक प्रकारको भ्रम फैलाउँछन्। येशू ख्रीष्टमा चङ्गाई हरेक क्षेत्रबाट हुन्छ, तर त्यो महत्त्वपूर्ण कुरा होइन। किन भन्दा येशूको समयमा नि चङ्गाई धेरैले पाएका थिए, तर जीवन पाउनेहरू थोरै थिए प्रिय मित्र, थोरै थिए। अनि आज तपाईँ र म कहाँ छौँ, हामीले यो कुरा बुझ्न एकदमै धेरै जरुरी छ।
किनभने परमेश्वर त आत्मै हुनुहुन्छ, उहाँ पवित्र आत्माद्वारा विश्वास गर्नेको हृदयमा बस्नुहुन्छ, जसको पाए त्यसको हृदयमा बस्ने होइन। जसले येशूलाई चिनेकै छैन, जसले येशूलाई स्वीकार गरेकै छैन, जसले येशूमा आफ्नो जीवन जिएकै छैन, त्यो मान्छेको जीवनमा पवित्र आत्मा परमेश्वर बस्दैन। किनभने यो पवित्र आत्मा कसको आत्मा हो? येशूको आत्मा हो। जो मान्छेसँग ख्रिस्ट छैन नि, त्यो मान्छेको जीवनमा परमेश्वरको आत्मा छैन। किनभने रोमी 10:9 के भन्छ? स्पष्ट रूपमा बताउँछ। तपाईँले बाइबलमा रोमी 10:9 पढ्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, यदि तिमीले यहाँनिर रोमी 10:9 है, यहाँनिर भन्छ, किनकि यदि तिमीले येशूलाई स्वीकार गर्यौ भने, येशूलाई तपाईँ र मैले स्वीकार गर्यौँ भने चाहिँ परमेश्वर तपाईँ र मसँग बस्नुहुन्छ। अनि यहाँनिर रोमी 8 तपाईँले 9 पनि पढ्न सक्नुहुन्छ, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइनौ, तिमीहरू शरीरमा होइनौ तर आत्मामा हुन्छ। तर कुनै मानिसमा ख्रिस्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको होइन। बाइबल किन नपढ्नु, बाइबललाई किन मान्यता नदिनु भनेर भन्दैछन् मान्छेले भन्दा यहाँ हेर्नुहोस् है, यो बाइबलले के भन्छ? परमेश्वरको आत्मा हामीसँग बास बस्नुभयो भने हामी अब शरीरमा छैनौँ, पापमय स्वभावमा छैनौँ, हामी आत्मामा छौँ। अब हाम्रो पाप धोइएको छ, पखालिएको छ। तर यदि कसै मान्छेको जीवनमा ख्रिस्टको आत्मा छैन भने त्यो परमेश्वरको होइन, परमेश्वरको आत्मा त्यसको हृदयमा छैन भन्ने कुरा हो। अनि यो सत्यता मान्छेले बुझ्छन् नि त, अनि बुझ्छन्। त्यो कारणले गर्दा मान्छेले नबुझुन् भनेर आज बाइबल केही पनि होइन, किन त्यसलाई मान्यता दिने भनेर भ्रम छरिरहेका छन्। तपाईँ र म होसियार रहन जरुरी छ प्रिय मित्र। एकदमै धेरै सत्य कुरा तपाईँ र मैले बुझ्न जरुरी छ। बाइबलले चमत्कारको सत्यतालाई अस्वीकार गर्दैन, चङ्गाईको सत्यतालाई अस्वीकार गर्दैन। यीशुले साँच्चै नै अन्धालाई देख्ने बनाउनु भएको छ, लङ्गडालाई हिँड्ने बनाउनु भएको छ, बिरामीलाई निको पार्नु भएको छ। अनि येशू आफैले पनि भन्नुभयो यूहन्ना 11:5 अन्धाले देख्नेछन्, लङ्गडोले हिँड्नेछन्, कोरीहरू चाहिँ शुद्ध हुनेछन् भनेर भनेको छ। यो चमत्कार झुटो होइन, यो चङ्गाई हो। यो के हो? यो परमेश्वरको काम हो प्रिय मित्र। तर यो चमत्कारले उद्धार गर्दैन नि, फेरि यसले उद्धार पाएको होइन। अन्सु पन्त दिदीको स्वर भाँसिएको छ, टन्सिल भयो, सबै कुरा खर्च गर्दा धामी झाँक्री तन्त्र मन्त्र अनि ठुल्ठुला वरिष्ठ डाक्टर अमेरिकादेखि लिएर विभिन्न ठाउँमा गयो उपचार गर्नलाई। स्वर पनि गयो, सबै कुरा रह्यो, परिवार पनि गण्डगोल भयो, एक्लो पनि भयो। तर परमेश्वरले एक दिन यस्तो मार्ग देखाउनु भयो। उसको आफ्नै दिदी भेनाको घरतर्फ जाँदै गर्दाखेरि आफ्नो मान्छेको यस्तो अवस्था हुँदै गर्दाखेरि उहाँहरू त क्रिस्चियन, तपाईँलाई हामी प्रार्थना गर्दैछौँ, यदि येशूले चाहनुभयो भने तपाईँको स्वर फेरि खुल्छ। अचम्म लाग्यो, लाखौँ पैसा खर्च गरे, जीवनबाट हरेस खाएको व्यक्ति, मेरो सबै कुरा गुमेको, आज सिधैमा प्रार्थना गर्दैखेरि म निको हुन्छु त? येशूले चाहनु भने तपाईँ निको हुन सक्नुहुन्छ। ठिक छ, मलाई प्रार्थना गरिदिनुहोस्। प्रार्थना गरेको के भयो थाहा छ? परमेश्वरको आत्माको अभिषेक त्यो व्यक्तिबाट आयो। जुन रोगमा थियो नि छुटकारा भयो। अनि उसले के भयो? धामी झाँक्री देउतादेखि लिएर हरेक कुरा धाउँदा धाउँदा नभएको येशूको नाममा म निको भएँ। अब मेरो जीवन येशूमा समर्पण गर्छु। उहाँले आफ्नो जीवन येशूमा समर्पण गर्नुभयो, फास्टिङ बस्नुभयो। त्यस पछाडि मेरो स्वर कहिले पनि नगुमोस् अब भनेर प्रार्थना पनि गर्नुभयो। परमेश्वरले हेर्नु त अहिले कसरी चलाइराख्नु भएको छ आफ्नो राज्यमा। शरीरबाट निको मात्रै भएको थियो, यसैमा कुदेको थियो भने उसले उद्धार पाउँथ्यो? पाउँदैन थियो। येशूको गवाई दिन पनि पाउँदैन थियो। परमेश्वर को भनेर चिन्दैन थियो। परमेश्वर त्यो भन्दै कुदिरहेको हुन्थ्यो ढुङ्गालाई, मुढालाई, अनेकौँ प्रति अनेकौँ कुराहरू बनाएको थोकलाई। तर आज उसले निको मात्रै नभएर उद्धार पनि पायो येशूमा। आज तपाईँ र मैले पनि चङ्गाई नै ठुलो कुरा हो भनेर कुद्दैछौँ होला, तर चङ्गाईभन्दा महत्त्वपूर्ण कुरा ठुलो चाहिँ उद्धार हो, आत्माको उद्धार। येशू ख्रीष्ट तपाईँ र मलाई यही उद्धार दिनको लागि आउनु, अरू कसैमा पनि छैन यो उद्धार। जब येशूमा हामीले विश्वास गर्दै गर्दा तपाईँको रोगहरूबाट छुटकारा हुन सक्छ, समस्याको समाधान हुन सक्छ, किनभने सारा सृष्टिको मालिक हो। आफ्नो सन्तानको आवश्यकता पुरा गर्न उहाँ जहिले पनि तयार हुनुपर्छ, तयार हुनुहुन्छ उहाँ जहिले पनि। तर तपाईँ र म चाहिँ उहाँको इच्छामा चल्नुपर्ने हुन्छ।
बाबुआमाले आफ्नो छोराछोरीलाई जहिले पनि राम्रै सोचिरहेको हुन्छ। अनि छोराछोरीलाई यसो गर्नु उसो गर्नु, यो चाहिँ गलत काम है नगर्नु है भन्दै गर्दाखेरि छोराछोरीले सधैँ गलत काम गर्छ, टेर्दै टेर्दैन भने त्यो बाबुआमाले छोराछोरीले चाहेको कुरा दिन्छ दिँदैन? तर आज्ञाकारी भयो, अवश्य कुरा पाउँछ। अनि आज तपाईँ र मेरो जीवन कस्तो छ त हामीले बुझ्नु पर्यो। चिन्ह चमत्कार उद्धार मुक्ति पाएको कुरा होइन। उद्धार मुक्ति चाहिँ आत्माको कुरा हो, चङ्गाई चाहिँ शरीरको लागि हो। यूहन्ना 6:36 प्रभु येशूले भन्नुभएको छ, तिमीहरू चिन्ह देखेर पो मेरो पछि लागेको त, टन्न रोटी खान पायो, माछा मासु खान पायो होइन, टन्न, त्यही भएर मलाई खोज्दैछौ तिमीहरूले होइन भनेर भन्नुभयो। किन भन्दा अघिल्लो दिन दुईटा माछा र 5वटा रोटीले 5000 जना मानिसहरूले, समग्रमा भने 15,000 भन्दा बढी मानिसहरू, किन भन्दा केटाकेटीको, छोरी मान्छेको, बुढाबुढीको गन्ती हुँदैन थियो, सबै गर्ने भन्दा 15,000 मानिसहरू टन्नै खाए। भोलिपल्ट पनि येशूलाई खोज्दै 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 पारी पुगे, खोला समुद्र पारी, र भने, गुरुज्यू, रब्बी, तपाईँ कहिले यहाँ आउनुभयो? हामी त तपाईँलाई खोज्दा खोज्दा आमामा यहाँ पो हुनुहुँदो रहेछ तपाईँ। येशूले तिनीहरूलाई देखेर भन्नुभयो, किनभने येशू ख्रीष्ट सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, मानिसको इच्छा विचार उहाँले जान्नुहुन्छ। अनि येशूले भन्नुभयो, तिमीहरूले चिन्ह देखेर होइन त, तिमीहरूले त्यहाँ भएको आश्चर्य कर्म देखेर होइन, तर टन्न पेटभरि अघाउन्जेली खाना पाएको कारणले गर्दा तिमीहरूले मलाई पछ्याइरहेका छौ। तिमीहरू यो नष्ट हुने भोजनको लागि किन यति धेरै परिश्रम गर्छौ? अनन्त जीवनको लागि तिमीहरू परिश्रम गर, जो मानिसको पुत्रले सित्तैमा तिमीलाई दिनेछ। हेर्नुहोस् है, येशूले चाहिँ चङ्गाई मात्र होइन, शरीरको लागि मात्रै होइन प्रिय मित्र, आत्मा बचाउन उहाँ चाहनुहुन्छ। आत्मालाई, हाम्रो आत्मालाई पापको क्षमा दिएर अनन्तको त्यो जीवन हामीलाई दिन चाहनुहुन्छ। तर मानिसहरूले के गरे? चमत्कारलाई मात्र खोजेनन्, उनीहरूले खानेकुराको पछि मात्र लागे, तर येशूलाई उनीहरूले प्रभु भनेर स्वीकार्न सकेन। येशूलाई उनीहरूले चिन्नै सकेन, अन्तिममा छोडेर गयो त्यो व्यक्तिहरू। आज तपाईँ र मैले येशूलाई के कारणले पछ्याइरहेका छौँ? हामीले बुझ्नुपर्ने एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। चमत्कार सत्य हो, तर चमत्कारमा विश्वास गरेर उद्धार पाइँदैन। उद्धार चाहिँ केवल येशू ख्रीष्टमा मात्रै पाइन्छ। अनि येशू ख्रीष्टमा पाएको उद्धारले तपाईँ र मलाई स्वर्गको राज्यको ढोका खोल्छ। यूहन्ना 20:31 भन्छ, यूहन्ना 20:31 लेखिएको छ, यी लेखिएका छन् ताकि तिमीहरूले येशू नै ख्रीष्ट हुनुहुन्छ, अर्थात् परमेश्वरको पुत्र हुनुहुन्छ भनेर तिमीहरूले विश्वास गर। जब हामीले येशूलाई ख्रीष्ट हुनुहुन्छ अर्थात् मुक्तिदाता परमेश्वर हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्दैनौँ भने, त्यही परमेश्वर वचन हुनुहुन्छ, देहधारी भएर आउनुभयो हामीलाई जीवन दिनको लागि, त्यो कुरामा विश्वास गर्दैनौँ, चङ्गाइको लागि मात्रै कुद्दैछौँ, चङ्गाइ नै सबै कुरा हो भनेर कुद्दैछौँ भने हामी भ्रममा छौँ। अनि संसारमा यस्तो भ्रम पार्ने, भ्रमाउने आत्माहरू धेरै आएका छन्। त्यो छली आत्मा र ख्रीष्ट विरोधी आत्मादेखि हामी टाढा रहनुपर्छ। अनि बाइबल हामीले एकदमै धेरै पढ्नुपर्छ ताकि त्यो सत्यता हामीले बुझ्न सकौँ, त्यो सत्यतालाई हामीले चिन्न सकौँ। त्यसैले गर्दा म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि आज संसारमा धेरै झुट्टा जीवन जिउने मानिसहरू आएका छन्। तिनीहरूले झुटै कुरा नै गर्छन्, सत्य कुरा उनीहरूले जानेका छैनन्, किनभने सत्य येशू हुनुहुन्छ। यदि येशूलाई जानेको थियो भने त येशूको नाउँको गवाही दिन्थ्यो, तर येशूलाई जानेको छैन। आज तपाईँ र मैले जानेको छौँ भने त्यो सत्यता आज अरू मानिसहरूको माझमा बताउन एकदमै धेरै जरुरी छ। पहिले यूहन्ना 4:1 भन्छ, प्रिय हो, तिमीहरू हरेक आत्मामा विश्वास नगर, ती आत्माहरू परमेश्वरका हुन् कि होइन तिमीहरूले जाँच गर है। जाँच नगर्नु भन्नु, बाइबल नपढ्नु भन्नु, बाइबलमा यस्तो लेखिएको छ भनेर प्रश्न गर्दै गर्दाखेरि त्यसलाई ढाकछोप गरेर चाहिँ बाइबललाई मान्यता नदिनु होइन परमेश्वरलाई दिनु भन्ने कुरा चाहिँ भ्रम पार्ने कुरा हो। किनभने त्यो सत्यता आज मानिसहरूले बुझ्न थाले, अब सबै मान्छेले चिन्न थाले, अब हाम्रो झुटको खेती दिनदिनै घट्दै जाने भयो भनेर आज मान्छेले अझै पनि ढाकछोप गर्न छोडेका छैनन्। त्यही बाइबल बोकेर, फेरि त्यही बाइबलको वचन बोकेर, बाइबलको वचन एउटा एउटा टिपेर लगेर पेट पालिरहेछन्। आज त्यही बाइबल नपढ्नु भन्दैछन् मान्छे। तपाईँ र मैले बुझ्नुपर्ने कुरा येशू ख्रीष्ट को भनेर चिन्न जरुरी छ, किनभने येशू ख्रीष्टको पहिचान के हो सबभन्दा पहिला हामीले जाँच्नुपर्ने हुन्छ। येशू केवल अगमवक्ता गुरु मात्र होइन, येशू बाहेक अर्को कुनै पनि बाटो छैन भन्ने कुरा पनि हो। अनि यूहन्ना 4:1 र 2 1देखि यूहन्ना 4 तपाईँले 2 र 3लाई पढ्नुमा थाहा पाउनुहुन्छ, येशू ख्रीष्ट शरीरमा आउनुभयो भनेर स्वीकार नगर्ने आत्मा परमेश्वरको होइन, तर येशू ख्रीष्ट शरीरमा आउनुभयो भनेर स्वीकार गर्ने आत्मा मात्रै परमेश्वरको हो। शरीरमा किन आउनुभयो? पापको वशमा डुबेको मान्छेहरूलाई पापको बन्धनबाट छुटकारा दिनका लागि यस संसारमा आउनुभएको छ। अनि येशूलाई प्रभु र परमेश्वर नमान्ने अनुभव चाहिँ के हो थाहा छ? झुटो आत्मिकी अनुभव हो। झुटो, सत्य आत्मिकी जीवन होइन, झुटो आत्मिकी जीवन हो। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अनुभव, उनीहरूले राखेको अनुभव, उनीहरूले दिएको गवाही परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन जाँच्नुपर्छ। यशायाह 8:20 भन्छ, व्यवस्था र साक्षी अनुसार होइन भने अनि तिमीहरूमा उज्यालो छैन। हामीले दिएको वचन, हामीले जिएको जीवन अनि हामीले दिएको साक्षी चाहिँ यो परमेश्वरको वचन अनुसार र यो यहाँको गवाही अनुसार छैन भने हामीमा उज्यालो अर्थात् ज्योति छैन, परमेश्वर छैन भन्ने कुरा हो। यसैले यदि अनुभवले भन्दैछ हामीलाई अब बाइबल चाहिँदैन, बाइबल चाहिँ हामी हौँ, वचनभन्दा माथि आत्मा, हेर्नुहोस् है, यो नै भ्रम हो। बाइबलको वचनभन्दा माथि हामी छैनौँ। हामी वचनभित्र रहन जरुरी छ, किनभने यो के हो थाहा छ? नयाँ प्रकाश हो। अनि यो फरक गलत प्रकारको सुसमाचार आज मान्छेले सुनाउँदैछ भने त्यो सुसमाचार सुनाउने व्यक्ति चाहिँ श्रापित होस् भनेर भन्छ। मैले भनेको होइन, बाइबलले भन्छ, गलाती 1:8 भन्छ। अनि त्यो वचन विरोधी झुटो कुराहरूको पछि हामी लाग्नु हुँदैन, किनभने हामीले चिन्नुपर्छ उनीहरू कसरी जिरहेको छ भनेर। त्यसैले गर्दा म आज तपाईँलाई यही कुरामा स्पष्ट गराउन चाहन्छु। आज धेरै मानिसहरूले अनि बुझ्न थालेका छन् सत्य र तपाईँलाई मैले पनि बुझ्नुपर्छ। तपाईँलाई मैले अझै पनि यही कुरा भन्न चाहन्छु, येशूमा गएर तपाईँ निको हुनुहोस्, येशूमा गएर तपाईँको नबनेको काम बनोस्। तपाईँको परिवारमा अशान्ति छ, येशूमा प्रार्थना गरेको द्वारा गरिएको प्रार्थनाद्वारा शान्ति होस्, मेलमिलाप होस्, असल राम्रो कुरा हो। तर त्यही येशूलाई चिन्नका लागि बाइबल नै चाहिन्छ, त्यही परमेश्वरलाई चिन्नका लागि बाइबलको वचन नै चाहिन्छ। त्यही वचनलाई चाहिँ आज लत्याएर हामी बाइबल हो, पहिलेको समयको मान्छेलाई बाइबल हो, हामी बाइबल बन्नुपर्छ, हामी रोगबाट निको पार्यौँ, निको भयौँ, अब हामी बाइबल हौँ भन्ने खालको शिक्षा दिँदैछन्। तपाईँ र म होसियार हुनुपर्छ। यो परमेश्वरबाट होइन, दुष्ट शैतानबाट बोलेको कुरा हो। परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँदैन। अनि आज तपाईँ र मैले बुझ्न एकदमै धेरै जरुरी छ यो भ्रमबाट। आज महत्त्वपूर्ण कुरा हामीले जान्न पनि एकदमै धेरै जरुरी छ, किनभने परमेश्वर ठुलो हुनुहुन्छ हामीलाई थाहा छ। बाइबलभन्दा ठुलो परमेश्वर हुनुहुन्छ। बाइबल त परमेश्वरले दिएको उपहार हो, तर यसलाई लात हान्नुपर्छ, उपहार चाहिँ लगेर कुनामा लगेर हान्नु राख्नुपर्छ भन्ने कुरा पनि होइन। यो उपहार किन दिएको हो, यो कुरा जान्नका लागि पनि तपाईँ र मैले बाइबल नै पढ्नुपर्छ। अनि परमेश्वरको वचनलाई हामीले अस्वीकार गर्दैछौँ भने नि, परमेश्वरले दिएको वचनलाई अस्वीकार गर्दैछौँ भने परमेश्वरले रोज्नु भएको जुन मार्ग हामीलाई बचाउनका लागि त्यो कुरालाई हामीले के गर्दैछौँ, त्यसलाई हामीले अस्वीकार गर्दैछौँ। त्यसैले गर्दाखेरि हामीले बुझ्नु पर्यो, येशू ख्रीष्ट चाहिँ हिजो आज सदा सर्वदा हुनुहुन्छ। यो परमेश्वरको वचन आकाश र पृथ्वी बितेर जान्छ, यो वचन कहिले पनि बित्ने छैन। यो वचनलाई तपाईँलाई मैले एकदमै धेरै पढ्न जान्न एकदमै धेरै जरुरी छ है। हामीले जान्नुपर्छ एकदमै। त्यसले गर्दाखेरि बाइबल चाहिँ परमेश्वर चाहिँ बाइबलभन्दा ठुलो हुनुहुन्छ, तर परमेश्वरलाई चिन्नको लागि, जाँच्नको लागि, पछ्याउनको लागि बाइबल नै अन्तिम अधिकार हो, अन्तिम आधार हो। योभन्दा दोस्रो आधार छैन। त्यसले गर्दा बाइबल पुरानो भयो भन्नु चाहिँ विश्वासहीन कुरा हो, विश्वासीको कुरा होइन, यो विश्वासहीनताको कुरा हो, ज्ञान नभएको कुरा हो। हामी नै रियल बाइबल बन्नुपर्छ भन्ने शिक्षा दिँदैछन्, त्यो भ्रम हो, घमण्ड हो। हामीलाई परमेश्वरले बाइबल बन्नको लागि बोलाउनु भएको होइन। हेर्नुहोस् है, हामीलाई परमेश्वरले बाइबल बन्नका लागि बोलाउनु भएको होइन, बाइबल अनुसार जिउनका लागि हामीलाई बोलाएको हो। तपाईँ र म के अनुसार जिउँदैछौँ आज? के वचन मात्रै सुन्ने ट्वाँ परेर अनि त्यो अनुसार नजिउनलाई हामीलाई बोलाएको होइन। जो मान्छेले वचन सुन्छ, पालन गर्छ, त्यसको जीवनमा चाहे पिठो मुस्ने आरीमा होस्, चाहे काममा होस्, चाहे खेतीपातीमा होस्, चाहे पशु प्राणी पालनमा होस्, सबैमा आशिष आउँछ। तर बाइबल नपढ्ने, परमेश्वरको वचनमा नजिउने मान्छेको जीवनमा श्राप आउँछ। बाइबल नपढ्ने मान्छेले परमेश्वरको वचन के हो जान्दैन। परमेश्वरले हामीलाई कुन तरिकाले हिँड्न सिकाउनुहुन्छ, जिउन सिकाउनुहुन्छ, हामी कसरी जिउनुपर्छ त्यो कुरा जान्दैन उसले, बाइबल नपढ्ने मान्छेले।
यसैले गर्दा हामीले बाइबल पढौँ, परमेश्वरलाई चिनौँ र येशूद्वारा हामीले परमेश्वरलाई महिमा गर्नुपर्छ। संसारमा अल्झाउने यस्ता भ्रमहरूबाट हामी टाढा रहनुपर्छ र सत्यता तपाईँ र मैले सबै मान्छेलाई बताउनुपर्छ। आउनुहोस्, हामी यो समय हाम्रो।